हामी चियासँग कविता कार्यक्रमको यो 11औं श्रृङ्खलामा आइपुगेका छौँ। 11औं श्रृङ्खलासम्म आइपुग्दा हामीले विभिन्न किसिमका व्यक्तित्वहरूलाई पनि पाएका छौँ, हामीले साहित्यकारहरूलाई पाएका छौँ, सर्जकहरूलाई पाएका छौँ र आज हामी यो 11औं श्रृङ्खलाकोमा हार्दिक स्वागत गर्न चाहन्छु। म गोपाल बराइली, म रेडियो धनकुटा एफएममा कार्यरत छु र आजको कार्यक्रममा प्रमुख अतिथि हुनुहुन्छ शहीद भूमि गाउँपालिकाका अध्यक्ष मनोज राई, उहाँ सर्जक पनि हुनुहुन्छ। उहाँलाई म अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। म अतिथि आसन ग्रहणका लागि नेपाल पत्रकार महासंघ धनकुटाका अध्यक्ष विदुर खवासलाई म अतिथि आसनको लागि अनुरोध गर्न चाहन्छु। अतिथि आसन ग्रहणका लागि म नेपाल पत्रकार महासंघ धनकुटाका संस्थापक अध्यक्ष प्रेस स्वतन्त्रता सेनानी सञ्जय सदस्य राईलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध चाहन्छु। सर्जक भीम राईज्यू, उहाँलाई म अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। पूर्व गाविस फलाटे गाविस साबिकको फलाटे गाविसको अध्यक्ष पनि हुनुहुन्छ। म अतिथि आसन ग्रहणका लागि म चन्द्रकला धमालालाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। म खेम घिमिरेज्यूलाई म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। घनश्याम बराल औलाली हुनुहुन्छ, उहाँलाई म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। तिलक प्रसाद राई हुनुहुन्छ, उहाँ के अरे आँखीचला गाविसको पूर्व अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। उहाँ सर्जक पनि हुनुहुन्छ, पत्रकार पनि हुनुहुन्छ। उहाँको सरको नाम मैले जीवनाथ ढुङ्गाना सर, मैले नाम भुलेँ, म क्षमा चाहन्छु। उहाँलाई म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। पत्रकार विकास घिमिरेलाई म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। म प्रेस सेन्टर कोशी प्रदेश सचिव तथा धनकुटा नेपाल पत्रकार महासंघ धनकुटा शाखाका सहसचिव विश्व थापालाई म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। म सर्जक गायक ललित विश्वकर्माज्यूलाई म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। म बद्रीनाथ अधिकारी, उहाँ सर्जक हुनुहुन्छ, उहाँलाई म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी म निर्मला कुँवरलाई म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। हामी चियासँग कविता कार्यक्रममा छौँ। यो कार्यक्रम चाहिँ रेडियो धनकुटा एफएम 106.2 मेगाहर्ज र रेडियो धनकुटा एफएमको फेसबुक पेज मार्फत पनि अहिले हामीले प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। र हामीले चियासँग कविता कार्यक्रम चाहिँ यो साहित्यिक जमघट हो। यो चियासँग कविताको नाम दिएको भए पनि हामी चाहिँ विभिन्न किसिमका सिर्जनाहरू यहाँ प्रस्तुत गर्छौँ। कथा भन्छौँ, कविता भन्छौँ, मुक्तक भन्छौँ र गजल वाचन गर्छौँ। यो चाहिँ हाम्रो यो गीत पनि गाउँछौँ। हामी यहाँ अहिलेसम्म यो कम्तीमा पनि साहित्यिक एउटा सिर्जनाको एउटा माध्यम बनोस् भन्ने चाहिँ हामीले अपेक्षा गरेका हौँ र त्यही अनुसारकै यो कार्यक्रमको फर्मेट पनि त्यसै गरिएको हो। म पत्रकार तथा सर्जक सन्तोष सुवेदीलाई म अतिथि आसन ग्रहणको लागि पनि म अनुरोध गर्न चाहन्छु। हामी चियासँग कविता कार्यक्रममा छौँ। चियासँग कविता कार्यक्रममा चाहिँ हाम्रो उद्देश्य भनेको हाम्रो सिर्जनाहरू प्रस्तुत गर्नु हो। म आजको कार्यक्रममा अब अघि बढाउन चाहन्छु। घनश्याम बराल सरबाट एउटा उहाँबाट अग्रजहरूबाटै सुनौँ भन्ने लागेर उहाँबाट एउटा सिर्जना सुनेपछि हाम्रो कार्यक्रम औपचारिक रूपमा यसरी नै सुरुवात हुन्छ। उहाँहरूले धेरै लामो समयदेखि अङ्क एकदेखि हो, यो हाम्रो पहिलो ऊदेखि नै चियासँग कविताको पहिलो श्रृङ्खलादेखि नै लगातार रूपमा आफ्नो सिर्जना वाचन गरेर हामीलाई र हाम्रा सर्जकहरूलाई प्रेरणा दिइराख्नु भएको छ। उहाँप्रति आभार व्यक्त गर्दै अब उहाँलाई म एउटा उहाँलाई आफ्नो सिर्जना प्रस्तुतिको लागि निम्ता गर्छु। घनश्याम बराल औलाली।
धन्यवाद गोपाल सर। उपस्थित प्रमुख अतिथिज्यू, अतिथिगण र सम्पूर्ण साहित्य अनुरागी महानुभावहरूमा म मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। नमस्कार। हामी चियासँग कविता कार्यक्रममा उपस्थित भएका छौं। धनकुटाले एउटा नौलो कार्यक्रम सुरु गरेको छ र यसको विस्तार बिस्तार बिस्तार अन्य क्षेत्रसम्म पनि हुनेछ भन्ने हामीले आशा लिएका छौं। आज शहीद भूमिबाट अध्यक्षज्यू स्वयं आउनुभएको छ। उहाँले त्यता पनि साहित्यिक गतिविधिको लागि पक्कै पनि केही गर्नुहुन्छ। धेरै के भन्ने, हामी यहाँ धेरै समय लिँदैनौँ, खालि आफ्नो रचना वाचन गरेर त्यसपछि हामी आफ्नो आफ्नो गच्छ गच्छ लाग्नेछौँ। चिया आइपुगेको छैन, कविता चाहिँ चियासँग छ। अब अहिले कविता भनेर भरे भरे चिया खानुपर्छ होला।
मेरो कविताको शीर्षक छ फूलको भावना। यो मन्दाक्रान्ता छन्दमा छ। म प्राय छन्दको कविता मन पराउँछु। अहो साह्रै राम्रो कुसुम वनको स्वच्छ प्रतिभा, सबै डाँडा पाखा विविध थरीका छन् सुमनता। रमी चुस्ने सारा बदन भवराले घुमी घुमी, बन्यो क्लान्तै छाती कलुषित छटाले चुमी चुमी। फुल्यो एउटा थुङ्गा प्रकृति त नियाल्दै गिरीतिर, सुरक्षाको गर्ला भनी हृदयमा भो अझ पिर। छ चिन्ता बाँच्ने त्यो समय रसमा खोइ कति दिन, बुझेनन् भृङ्गैले सरल दिलको चिन्तन किन। अटेरी पन्छीले बदन बिच हान्दा पयरले, दुखैले थामेथे निशितिर झुरायो पवनले। छ है मेरो आत्मा बुझन अब त प्रेम बसले, सधैँ आए हुन्थ्यो शशि शीतल पार्ने नियतले। कुनै चट्टै चुड्छन् बदन सहजै ताडन गरी, लगे पुच्छन् शिला उपर सुर हुन् साक्षत भनी। म जीवै त्यो शिला फगत जड भो बुझ्छ कसले, डुब्यो मान्छे यस्तो जड प्रति त कस्तो नियतले। म फक्रेको आफ्नै प्रकृति गन बास्ना दिन भनी, नबुझ्ने खोइ केले मनुज दिलको कुत्सित बनी। म फुल्ने फल्ने हुँ सजीव सबको चित्त हरदै, नियालेरै प्यारा नयन त पवित्रै गर सधैँ। नियालेरै प्यारा नयन त पवित्रै गर सधैँ। धन्यवाद।
धन्यवाद घनश्याम सर। उहाँले सधैँभरि यस्तै खालका सिर्जनाहरू प्रस्तुत गरिरहनु भएको छ। उहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब म कार्यक्रमलाई अघि बढाउनुभन्दा अगाडि जिल्ला भलिबल सङ्घ धनकुटाका अध्यक्ष गौरव कार्की आइपुग्नु भएको छ। उहाँलाई म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। अब आफ्नो सिर्जनासहित आफ्नो भनाइ राखिदिनु हुन म नेपाल पत्रकार महासंघ धनकुटाका अध्यक्ष विदुर खवासलाई अनुरोध गर्न चाहन्छु। उहाँले केही बेर बाहिर जाने, उहाँ धनकुटाभन्दा बाहिर जाने भएको हुनाले उहाँलाई पहिले मैले अगाडि समय दिएको हो। यस पछाडि हामी बद्रीनाथ अधिकारीका सिर्जनाहरू सुन्छौँ। बद्रीनाथ अधिकारी सर, अहिले विदुर खवास।
धन्यवाद गोपाल दाई। यहाँहरू सबैलाई एकमुष्ट नमस्कार। अब म कवि त होइन, यही साहित्यसँग, चियासँग, कवितासँग कार्यक्रमले गर्दा अलिअलि कवि हुन हुन मन लागेर कहिलेकाहीँ अब पत्रकार महासंघमै हुन्छ कार्यक्रम, त्यहीँ बसिन्छ, फेरि आइसकेपछि कति अरूको मात्रै कविता वाचन गर्नु भनेर आज चाहिँ मैले आफै लेखेको छु। अब अग्रजहरूले अब कुन कुन शब्द कता कता भयो यो थाहा छैन होइन। मैले अहिले गाउँ सम्झेको छु, गाउँको पग्लिएको सम्झना भन्ने शीर्षकमा कविता लेखेको छु। मेरो कविताको शीर्षक गाउँको पग्लिएको सम्झना भनेको पहिलेको सम्झना चाहिँ एकदमै पग्लियो, आयो सम्झना, अनि मैले लेखेँ। बाल्यकाल बितेको त्यो गाउँ जहाँ हरेक पाइलामा सुनिन्थ्यो हाम्रो हाँसो, आज उही बाटोहरू सुनसान छन्, कुहिरोले ढाकेको जस्तो एकान्त छन्। सिमलको रुखमुनि टोलाउँदै गरेका ती दिनहरू, अलिकति मिठास, अलिकति छटपटी, घाम लाग्दा पाखामा रमाएका हामी, बादल लाग्दा ओत खोज्ने रमाइला ती घडी। घाँस दाउरा गर्नु केवल काम थिएन, घाँस दाउरा गर्नु केवल काम मात्र थिएन, त्यो त हाम्रो मिलनको बहाना पनि थियो। भालु देखेको नाटक गर्दै डराउनु, बाघ देखेको नाटक गर्दै डराउनु, अनि फेरि हाँस्दै एकअर्कामा समाउनु, कति रमाइला थिए ती दिनहरू। ओह्रालो बाटो अनि उकालीमा पर पर भएका झरनाहरू, कति मिठा थिए ती स्वाभाविक कथाहरू। जंगलको भाले बाँदर जस्तै उफ्रिनु, माटोले भिजेको हामी गोठालोमा रमाउँदै हिँड्नु। चौतारीका रुखहरूले अझै पनि थामेका छन् हाम्रो बालकपनका गोप्य वार्ताहरू। बाँसको झ्याङमा खोज्ने ती रुप्पीका कर्याङ कुरुङहरू, बाँस र भित्तामा टाँसिएका बाल्य स्मृतिका चिन्हहरू। आज ती साथीहरू छैनन्। कोही देशको, कोही देश, कोही कुनै नगर पुग्यौं हामी, कोही विदेशमा, कोही सहरको भिडमा, तर मनको कुनामा उही स्वर्गभन्दा पनि प्यारो जन्मभूमि छ। हाम्रो नाम लेखिएका ती ढुङ्गा र स्कुल जाँदाको बाँसमा सायद समयले मेटायो होला, तर मनमा अझै ताजै छ। गाउँको हावा अझै चिनिन्छ, आँखा चिम्लिएर सुन्दा उही बालकपन फर्किन्छ। कहिले नबिर्सिने ती बाँसुरीका धुन, हाम्रो आफ्नो भाषा अनि आफ्नो बोली टुन टुन बजिरहने कति सस्तो थियो हगि त्यति बेला खुसी। आज लाखौं कमाउँदा पनि मन सधैँ छ बेखुसी। फर्कन मन लाग्छ अनि थाहा हुन्छ समय त फर्किँदैन, तर यादहरू कहिले मर्ने छैनन्, तर यादहरू कहिले मर्ने छैनन्। धन्यवाद।
धन्यवाद। नेपाल पत्रकार महासंघ धनकुटाका अध्यक्ष, ऊर्जाशील पत्रकार, कवि, अहिले पछिल्लो समयमा निकै राम्रा राम्रा सिर्जनाहरू प्रस्तुत गर्न थाल्नु भएको छ विदुर खवास, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँको नेतृत्वको यो पत्रकार महासंघले हामीलाई चियासँग कार्यक्रम गर्नका लागि हल निशुल्क रूपमा उपलब्ध गराएको छ। यसप्रति पनि चियासँग कविताको यो टिमले उहाँप्रति र उहाँको सिङ्गो परिवार नेपाल पत्रकार महासंघ धनकुटा शाखाप्रति हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्दछौँ हामी। अब हामी अर्को सिर्जना सुन्छौँ। हाम्रो बद्री सरले तयारी गर्दै हुनुहुन्छ। उहाँ अग्रज हुनुहुन्छ। उहाँले अग्रज भएर पनि हामीलाई कम्तीमा पनि हामी जस्ता युवाहरूलाई साहित्य सिर्जनामा निरन्तर लाग्नको लागि प्रेरणा दिइरहनु भएको छ। अब म निम्त्याउँछु बद्री अधिकारी। यो कार्यक्रम रेडियो धनकुटा एफएमको फेसबुक पेजका साथै रेडियो धनकुटा एफएम 106.2 मेगाहर्ज, dhankuta fm.com बाट र नेपाली पात्रोबाट पनि अहिले संसारभर एकैसाथ सुन्न सकिन्छ, सुनिरहनु भएको छ। हामी यहाँ प्राप्त भएका केही प्रतिक्रियाहरू पनि पढ्नेछौँ। अब बद्री सर पछाडि म एउटा गीतको तयारी, एउटा गीत सुन्छौँ होला, ललित सरको गीत सुन्छौँ। त्यस पछाडि चाहिँ अनि फेरि हामी कार्यक्रममा अगाडि बढ्छौँ। अबको पालो बद्रीनाथ अधिकारी, त्यस पछाडि ललित सरको तयारी रहिदिनको लागि म ललित सरलाई अनुरोध गर्न चाहन्छु। अब बद्रीनाथ अधिकारी।
हजुर, धन्यवाद गोपाल सर। उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, यो साहित्यको सागरमा सानो थोपा गैर नहुन सम्मको लागि हाजिरीसम्म जनाएको हो। यहाँ कुनै त्यस्तो कविता मसँग छैन पनि, यो डायरी सायरी बोकेर आइएन, पुरानो खोजेको भए भेटिन्थ्यो पनि होला। सानो यहाँहरू समक्ष राखेर बिदाउँछु। बाटो बदलिन सक्छ, बाटो बदलिन सक्छ, चोट थपिन सक्छ, बाटो बदलिन सक्छ, ठाउँ उही हो, चोट थपिन सक्छ, घाउ उही हो, पुस्तक च्यातिन सक्छ, गाता उही हो, साथ नदिन सक्छ, नाता उही हो, साथ नदिन सक्छ, नाता उही हो, फरक यति हो, फरक यति हो, अब माया नगर्न सक्छ मान्छे उही हो, अब माया नगर्न सक्छ मान्छे उही हो। हजुर, धन्यवाद।
धन्यवाद बद्री सर। अब म निम्त्याउँछु ललित सरलाई आफ्नै गीतको तयारी गरिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। त्यस बद्री सर पछाडि चाहिँ हामी ललित सरको, ललित सर पछाडि भीम राईको कविता सुन्छौँ। होइन, ललित सरको गीत पछाडि चाहिँ यो कार्यक्रम रेडियो धनकुटा एफएम 106.2 मेगाहर्जबाट प्रत्यक्ष प्रसारण भइरहेको छ र यो कार्यक्रमका लागि यो धनकुटा 7 बच्चे मोडमा रहेको सुभाष मेडिकल एन्ड डायग्नोस्टिक सेन्टरले हामीलाई सहयोग गर्दै आइरहेको छ। उहाँहरूलाई पनि विशेष धन्यवाद। हामी यो कार्यक्रम चाहिँ यो चियासँग कविता कार्यक्रम एउटा साहित्यिक जमघट गर्ने एउटा कार्यक्रम पनि हो, माध्यम पनि हो, प्लेटफर्म हो। हामी सबै किसिमका प्रतिभाहरू प्रस्तुत गर्छौँ।
धन्यवाद गोपाल सर। यो चियासँग कविता कार्यक्रमको कति 12औं श्रृङ्खला, 11औं श्रृङ्खला एकदम रमणीय तरिकाले अगाडि बढिरहेको छ। यस कार्यक्रमका प्रमुख अतिथि शहीद भूमि गाउँपालिकाका अध्यक्षज्यू, अन्य अतिथिज्यूहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साहित्य अनुरागी आदरणीय महानुभावहरूमा म हार्दिक अभिवादन व्यक्त गर्दछु। आज गोपाल सरले मलाई एउटा गीत प्रस्तुत गरिदिनु भन्ने भन्नुभएको छ। मेरो चाहना चाहिँ के भने आज गीत भन्दा पनि एउटा केही लेखेर ल्याएको छु, त्यो चाहिँ पढेर सुनाऊ भन्ने लागेको छ। गीत चाहिँ अर्को श्रृङ्खलामा प्रस्तुत गरौँ जस्तो लागेको छ, किनभने अलिकति चिसो पनि लागेको छ, गीत गाउनलाई अलि प्र्याक्टिस पनि चाहिन्छ। अर्को श्रृङ्खलामा चाहिँ गीत प्रस्तुत गर्ने प्रतिबद्धताका साथ आज एउटा सानो चिज लेखेर ल्याएको छु, यहाँहरू समक्ष पढेर सुनाउँछु। यो के हो? सिर्जना चाहिँ सिर्जना नै हो। म पनि यो चियासँग कविता कार्यक्रममा सहभागी हुँदा हुँदा यसो केही केही फुरेको हुँदाखेरि लेखेर ल्याएको मात्रै हो। यो के हो पढेर म सुनाउन चाहन्छु। जुन किरी हुँ म, शीर्षक चाहिँ त्यो राखेको छु। अधेरी रातको अनकन्टारमा धिप धिप बल्ने जुन किरी हुँ म। अधेरी रातको अनकन्टारमा धिप धिप बल्ने जुन किरी हुँ म। अन्धकारमा रतिभर प्रकाश छर्ने दीप ज्योति हुँ म। अन्धकारले दृष्टि शक्ति छोपी चाल ठप्प भएर बसेका जीवहरूलाई चलायमान गराउने दिव्य अस्त्र हुँ म। मेरो त्यही प्रकृति भएर त अन्धकारले दृष्टिविहीन हुन पुगेका जीवहरूको नयनमा दीप ज्योति छरी सारथी बनिरहेको थिएँ। मेरो त्यही प्रकृति भएर त अन्धकारले दृष्टिविहीन हुन पुगेका जीवहरूको नयनमा दीप ज्योति छरी सारथी बनिरहेको थिएँ। तर निस्तेजीमा रमाई रमाई अबोध, निर्दोष, निर्बल जीवहरूको शिकार गर्न पल्केका मानवरूपी हिंस्रक दानवहरूलाई म जुन किरीले छरेको प्रकाश मन परेको थिएन। हुटहुटी थियो उनीहरूमा, शिकार गर्न नपाएर भोकले छटपटी थियो। हुटहुटी थियो उनीहरूमा, शिकार गर्न नपाएर भोकले छटपटी थियो। मैले अन्धकार प्रेमी गुइए किराको स्वरूप पनि त धारण गर्न सक्नु पर्थ्यो। मैले अन्धकार प्रेमी गुइए किराको स्वरूप पनि त धारण गर्न सक्नु पर्थ्यो, तर त्यो मेरो प्रकृति होइन, स्वभाव होइन र सकिन। त्यही भएर त मेरा विरुद्ध मानव रूपी हिंस्रक दानवहरू गठबन्धित भई उज्यालो प्रकाशलाई छेक्न दबाब दिए। तर मेरो प्राकृतिक गुणलाई परिवर्तन गर्न सकिन। आखिर अन्धकारको धिपधिपे दीप म जुन किरी लखेटिए। आखिर अन्धकारको धिपधिपे दीप म जुन किरी लखेटिए।
यही मौकामा हिंस्रक दानवहरूले खुसियाली मनाइरहेका छन्। अब अँधेरीमा शिकार खेल्ने लालसा पूरा गर्नेछन्, तर रजाई धेरै दिन टिक्नेवाला छैन। तर रजाई धेरै दिन टिक्नेवाला छैन। दृष्टि बन्द गरी अँधेरीमा जबरजस्त हेलिएका निर्दोष जीवहरूको उकुस मुकुसले एक दिन सीमा नाग्नेछ। अनि त्यो उकुस मुकुस रूपी भेलले अवश्य अन्धकार प्रेमी हिंस्रक हुडारहरूलाई बगाउनेछ। फेरि म जस्ता जुनकिरी उज्जवल दीपहरूको उदय हुनेछ। अँधेरीमा गन्तव्यविहीन हुन पुगेका जीवहरूको दृष्टि खुल्नेछ। अँधेरीमा गन्तव्यविहीन हुन पुगेका जीवहरूको दृष्टि खुल्नेछ। फेरि उज्यालो दिन आउनेछ, पाइला अगाडि बढ्नेछ। फेरि उज्यालो दिन आउनेछ, पाइला अगाडि बढ्नेछ। धन्यवाद।
हाम्रो ललित सरबाट हामीले सधैँभरि गीत सुन्ने गर्थ्यौँ, त्यही भएर पनि मैले आज गीत गाउनुहुन्छ भनेर मैले अनुरोध गरेको थिएँ। उहाँले साँच्चै साँच आजको मर्म अनुसारै साहित्य र सिर्जना प्रस्तुत गर्नुभयो। हामीले यो कार्यक्रमको उद्देश्य पनि कम्तीमा पनि सर्जकहरू जन्माउने पनि हो, भएका सर्जकहरूको संरक्षण, उहाँहरूको प्रतिभाहरूलाई चाहिँ अझ निखारता ल्याउने पनि हो। त्यस कारणले गर्दा पनि हामीले अहिले यो चियासँग कविताको 12औं 11औं श्रृङ्खलासम्म आइपुग्दाखेरि कवि बन्ने क्रम पनि जारी छ। आफ्नो सिर्जनाहरूलाई कम्तीमा पनि साहित्यमा ढाल्ने क्रम चाहिँ जारी भएको छ। कम्ती यसलाई पनि हामीले धनकुटाले गर्व गर्नुपर्छ, धनकुटाले मान्नु पनि पर्छ होला। अब म निम्त्याउँछु भीम राईलाई, त्यस पछाडि म खेम दाईलाई एउटा सिर्जनाको तयारी गरिदिनु हुनको लागि अनुरोध गर्छु, खेमनाथ घिमिरे। त्यस पछाडि अहिले चाहिँ भीम राई, उहाँ चाहिँ साबिकको पाखरीबास, अहिलेको पाखरीबास नगरपालिका, त्यति बेलाको फलाटे गाविसको अध्यक्ष पनि हुनुहुन्थ्यो, पूर्व गाविस अध्यक्ष पनि हुनुहुन्छ, अहिले सर्जक हुनुहुन्छ। उहाँले राम्रा राम्रा सिर्जनाहरू प्रस्तुत गरिरहनु भएको छ। सामाजिक सञ्जालमा पनि प्रस्तुत गर्नुहुन्छ भने अहिले चियासँग कविता कार्यक्रममा आएर सधैँभरि उहाँले राम्रा राम्रा सिर्जनाहरू प्रस्तुत गरिरहनु भएको छ। अबको पालो भीम राईको।
धन्यवाद गोपालजी। चियासँग कविता कार्यक्रमको 11औं श्रृङ्खलाका प्रमुख अतिथिज्यू, कार्यक्रममा सहभागी सम्पूर्ण अतिथिज्यूहरू, साहित्य प्रेमी सबैमा हार्दिक अभिवादन, हार्दिक नमस्कार। सुरुमा म एउटा गजल टाइपको गजलै भन्छु होला, मलाई त्यस्तो लाग्छ, यो तपाईँहरूले छुट्याउनु होला। जिन्दगी चलेकै छ, आकाश खुलेकै छ, सनै सनै दिन ढलेकै छ, आखिरी कोही बिना पनि जिन्दगी चलेकै छ। आकाश खुलेकै छ, सनै सनै दिन ढलेकै छ, आखिर कोही बिना पनि जिन्दगी चलेकै छ। नसोध मेरो जिन्दगी दुखी छ कि खुसी, आखिरी हाँसो बिना पनि जिन्दगी चलेकै छ। आफैसँग भाग्न खोजे कतै अन्त पुग्न सकिन, आफैसँग भाग्न खोजे कतै अन्त पुग्न सकिन, हराउन खोजे अरूलाई तर मैले जित्न सकिन। नसोध यात्रा मेरो टाढा छ कि नजिक, आखिर गन्तव्य बिना पनि जिन्दगी चलेकै छ। हेर्न खोजे उनलाई मैले तर आँखा जुझ्दै जुझेन, हेर्न खोजे उनलाई मैले तर आँखा जुझ्दै जुझेन, एकोहोरो माया रहेछ एक हातले ताली बज्दै बजेन। नसोध यो मुटुभित्र माया छ कि घृणा, नसोध यो मुटुभित्र माया छ कि घृणा, आखिर मायालु बिना पनि जिन्दगी चलेकै छ। यो भयो, यो गजलै होला है कि गीत हो? गीत बनाउँदा पनि हुन्छ, गजलै बनाउँदा पनि हुन्छ होला। अब एउटा कविता छ। यो कविता चाहिँ मैले 2077 सालमा लेखेको रहेछु।
सन्दर्भ यो माता तीर्थ औँसी पर्सि कति गते आइतबार छ क्यार हैन, 14 गते। मैले 77 सालको वैशाख 11 गते कविता लेखेको रहेछु। यो सान्दर्भिक होला भनेर मैले यहाँ आज वाचन गर्न लागिरहेको छु। र खास गरी यो हाम्रा आमाहरू, कतिपय हाम्रा आमाहरू वृद्धाश्रममा हुनुहुन्छ अहिले पनि, अनि त्यो वृद्धाश्रमका आमाहरूलाई सम्झिएर आफू त्यो वृद्धाश्रमको आमा जस्तो भएर यो कविताको जन्म भएको छ। अब यहाँ महिलाहरू थोरै देखिनुहुन्छ, साँच्चै भन्ने भने चन्द्रकला मात्रै होला आमा चाहिँ। अनि आमा हुँदाको त्यो एउटा अनुभूति यहाँ उपस्थितमा तपाईँले मात्रै गर्न सक्नुहुन्छ, अथवा मैले जे यहाँ लेख्ने जमर्को गरेको छु, मैले पनि थोरै अनुभूत गरेको छु। कतिको त्यो तपाईँले अनुभूत गरेका कुरा र मैले लेखेका कुराहरूमा कतिको मेल खान्छ। तर मैले यो चाहिँ वृद्धाश्रमकै आमा भएर लेख्ने जमर्को गरेको छु। वृद्धाश्रममा आमाहरू शीर्षक। म सुन्छु यसो भनौँ मलाई सुनाउँछन्, म सुन्छु यसो भनौँ मलाई सुनाउँछन्, आठा पाँजा सुका आना नगद, केही खानेकुरा एक फेरा कपडा, दान गर्न आउने मनकारीहरूले। म सुन्छु यसो भनौँ मलाई सुनाउँछन्, आठा पाँजा सुका आना नगद, केही खानेकुरा एक फेरा कपडा, दान गर्न आउने मनकारीहरूले। कि तिमीले सहरमा घर बनाएका छौ रे, कि तिमीले सहरमा घर बनाएका छौ रे, छोरा छोरीलाई राम्रो बोर्डिङमा पढाएका छौ रे, बुहारी पनि राम्रो जागिर खान्छिन् रे, यति सुन्दा नि मलाई खुसी लागेर आउँछ, यति सुन्दा नि मलाई खुसी लागेर आउँछ, यो बुढो मन प्रफुल्ल र गदगद भएर आउँछ। यतिखेर म सम्झन्छु, यतिखेर म सम्झन्छु जतिखेर 6-7 महिनाको तिमी मेरो पेटमा हुर्किँदै थियौ। यतिखेर म सम्झन्छु जतिखेर 6-7 महिनाको तिमी मेरो पेटमा हुर्किँदै थियौ, भ्रूणमा अङ्कुरित सुकोमल तिम्रा पाइलाहरू, भ्रूणमा अङ्कुरित सुकोमल तिम्रा पाइलाहरू दायाँ कोखमा घरि बायाँ कोखमा स्पर्शित हुँदा पीडा भए पनि मलाई खुसी महसुस हुन्थ्यो, गर्व महसुस हुन्थ्यो। यस कारणले कि निकट समयमा तिमी मेरो सन्तानको रूपमा जन्मदैछौ, मेरो उज्यालो भविष्य जन्मदैछ। यो अलिक कथा कथा टाइपको पनि छ। महिना पुग्यो, महिना पुग्यो र मृत्युसँग लाप्पा खेल्दै अथाह प्रसव पीडाका बीच तिमी जन्मियौ। प्रसव वेदनाका सबै पीडाहरू बिर्सिएर मेरो हृदय खुसीले गदगद भयो कि तिमी मेरो काखमा, कि मेरो काखमा तिमी थियौ। र म सुदूर भविष्यको कल्पनामा लामो निश्वास छोड्दै एउटा सुखी जिन्दगीको कल्पनामा रमाइरहेको थिएँ कि बुढेसकालको सहारा अब आमाको काखमा तिमी थियौ। म सम्झन्छु गोठाला खेतालामा अर्म पर्ममा बाँडिएका आफ्नो भागको खाजा पोल्टामा लुकाएर अलिकति तिमीलाई ल्याइदिएको।
म सम्झन्छु गोठाला खेतालामा अर्म पर्ममा बाँडिएका आफ्नो भागको खाजा पोल्टामा लुकाएर अलिकति तिमीलाई ल्याइदिएको, आफू खाई नखाई झरी बादल नबनी तिमीलाई हुर्काएको, तिम्रा कति गल्ती र बदमासीहरू तिम्रो बाउसँग ढाकछोप गर्दै बाउको पिटाइबाट जोगाएको, कहिले काहीँ तिमीले नखाँदा म आफू पनि भोकै बसेको, तिमी बिरामी हुँदा रुँदा रुँदै धामी झाँक्री र डाक्टरकोमा पुर्याएको। म सम्झन्छु तिमी परदेश लाग्दा, घरबाट टाढा परदेश लाग्दा, आँखाबाट ओझेल नपरुन्जेल पिलपिल आँसु बगाउँदै टोलाइरहेको, परदेशमा तिमीले खायौ खाएनौ भोकै बस्यौ कि भनेर पिरले यो मन कुडिएको। यता एक छाक आफूले मिठो खाँदा, यता एक छाक आफूले मिठो खाँदा छोराले परदेशमा के खाँदै होला भनेर त्यो मिठो गाँस पनि घाँटीबाट नझरेको, खाँदा खाँदै नरुचेर थालैमा हात जुठेको। सम्झन्छु कोही लक्का जवान परबाट आइरहँदा, सम्झन्छु कोही लक्का जवान परबाट आइरहँदा मेरै छोरा हो कि भनेर निहालेर हेरेको। उफ छोरा, म सम्झन्छु, उफ छोरा, म सम्झन्छु, यस्ता धेरै धेरै कुराहरू सम्झन्छु। तर नदीमा धेरै पानी बगिसकेछ, वसन्तले थुप्रै पालुवाहरू फेरिसकेछ, न तिम्रो बाउ रहे न तिमी फर्किएर आयौ। नदीमा धेरै पानी बगिसकेछ, वसन्तले थुप्रै पालुवाहरू फेरिसकेछ, न तिम्रो बाउ रहे न तिमी फर्किएर आयौ। अब यो बुढेसकालमा मेरो सहारा, मेरो भरोसा वृद्धाश्रम, वृद्धाश्रम र सिर्फ वृद्धाश्रम। चिरञ्जीवी भएस छोरा, तिमी भाग्यमानी भएस। धन्यवाद।
धन्यवाद सर्जक भीम राईज्यू। उहाँले पर्सिको दिन हुन लागेको माता तीर्थ औँसी आमाको मुख हेर्ने दिन उहाँले त्यसैलाई आधार मानेर एउटा सिर्जना प्रस्तुत गर्नुभयो। उहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो यो कार्यक्रम रेडियो धनकुटा एफएम 106.2 मेगाहर्जका साथै रेडियो धनकुटा एफएमको फेसबुक पेज र नेपाली पात्रो मार्फत पनि अहिले संसारभर एकैसाथ सुन्दै हुनुहुन्छ, हेरिरहनु भएको छ। हामीलाई प्रतिक्रिया पनि प्राप्तहरू भइरहेका छन्, हामीलाई हेरिरहनु भएको छ। रेबिका बराल सुवेदीले पनि हामीलाई हेरेर साथ दिनुभएको छ, उहाँले पनि प्रतिक्रिया लेख्नु भएको छ। इन्दिरा घलेले फेरि पनि बद्री अङ्कलको कविता सुन्न पाउँदा धेरै खुसी लाग्यो भनेर उहाँले हामीलाई लेख्नु भएको छ। खेमाया शिवा अहिले त दुबईमा हुनुहुन्छ, उहाँले हरेक शुक्रबार हुने चियासँग कविता कार्यक्रममा म सधैँ हेर्ने गर्छु, यसलाई सबैले माया गर्नुभएको छ, यसरी नै सबैले साथ र सहयोग गरेर कार्यक्रमलाई निरन्तरता दिनुहुन अनुरोध गर्दछु भन्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। अब म निम्ति आउँछु खेम घिमिरे, त्यस पछाडि एउटा गीत सुन्छौँ हामी। दिदीलाई तयारी गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। दिदीले मिठो गीत गाउनुहुन्छ। त्यस पछाडि हामी खेम दाईको पछाडि चाहिँ हामी गीत सुन्छौँ। अहिले खेम घिमिरे।
हुन्छ, धन्यवाद गोपालजी। यहाँ आउँदा आउँदै म पनि कवि भएँ। कविता लेखेको चाहिँ हो 50को दशकतिर, यहाँ आइपुग्दा कविता कवि भइयो अहिले आएर। यस कार्यक्रमका प्रमुख अतिथिज्यू, साहित्यिक प्रेमी मित्रहरू, मैले पहिले भनेको छु, म अहिले पछिल्लोचोटि कविता लेख्दिनँ। मैले पहिले लेखेका कवितालाई अहिले संप्रेषण गर्दैछु। यो मञ्च पाएँ, यो मञ्च उपलब्ध गराइदिनु भयो गोपालजीले, मलाई धेरै धेरै धन्यवाद छ। अब भीमराई र म एउटै स्कुटी चढेर आएका, भावना पनि कस्तो मिल्यो भने लेख्न त लेखिया छ, लिङ्ग चाहिँ छुट्याइएको छैन। गजल हो कि गीत हो कि कविता हो कि यहाँ वाचन गरिन्छ। मिठास भए मिठास सायद होला, आफूले गरे आफूले लेखेको सिर्जना मिठास नहोला भनिँदैन।
तर लिङ्ग चाहिँ छुट्याइएन यसको, के हो के हो यो, जता भन्यो त्यतै हुन्छ। मेरो यो सिर्जनाको शीर्षक छ खै जिन्दगी। बाध्यताको साङ्लोभित्र बाँच्नु रहेछ जिन्दगी, व्यथा बोकी समाजभित्र हाँस्नु रहेछ जिन्दगी, सङ्घर्षको मैदानभित्र नाच्नु रहेछ जिन्दगी, भविष्यमा धोका खान साँच्नु रहेछ जिन्दगी। खै के जिन्दगी। हृदयको फ्युज जल्दा जल्दो रहेछ जिन्दगी, मिलनको डोरी छिन्दा गल्दो रहेछ जिन्दगी, आबराको ढङ्गमा नि चल्दो रहेछ जिन्दगी, हिँड्दा हिँड्दै पनि कहिले ढल्दो रहेछ जिन्दगी, यो खै के जिन्दगी। कहिले काहीँ बाजी थाप्ने जुवा रहेछ जिन्दगी, त्यसै पनि उडी जाने भुवा रहेछ जिन्दगी, प्यासी दिलको प्यास मेट्ने कुवा रहेछ जिन्दगी, वेदनाको घाउ पुज्दा सफेद रुवा रहेछ जिन्दगी, यस्तै छ जिन्दगी। यो सानो सिर्जना गरे। अब एउटा छोटा कविता छन्, यी छोटा कविताको चाहिँ आफ्नै अर्थ हुन्छ। तीनटा कविता म वाचन गर्न चाहन्छु। कविता हो कि मुक्तक हो कि यो पनि यो आफै छुट्याउँदिनँ म। नोकरी। प्रमाणपत्रको टोकरी बोकेर नोकरी खोज्न हिँडेको पनि 1.5 दशक जति भइसकेछ। नेतासँग आशले हिँड्दा हिँड्दै थाहै पो पाइएनछ, जागिर खाने उमेर त 40 घटेर गइसकेछ। एक, तिम्रो प्रश्नको जवाफमा मलाई एक प्रेम पत्र कोर्न मन लाग्छ, तिम्रो अदेखाइमा मलाई एल्बमबाट तिम्रो एक तस्बिर सुटुक्क चोर्न मन लाग्छ, अनि तिम्रो हाम्रो जम्का भेट भइदिँदा तिमी तर्किएको देख्दा मलाई अर्कै पराईको मुटु जोड्न मन लाग्छ। 50को दशकतिर आएको थियो नि त यो। अब पीडा पनि छ नि यहाँ। रात। परार साल गैली खेत खर्चिएर छोरीको कर्म गरियो, पोहोर साल घरबारी बेचेर मधेसतिर सुख खोज्न बसाइ सरियो, यसचोटि त सुकुम्बासी आयोगमा परिन्छ कि भनेको उल्टै अलपत्रमा पो पर्यो। धन्यवाद।
धन्यवाद खेम घिमिरेज्यू, उहाँले आफ्ना सृजनाहरू प्रस्तुत गरिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। हामीलाई अहिले रविन्द्र नेउपानेले हेर्दै हुनुहुन्छ, उहाँले हाम्रो कार्यक्रमको शुभकामना पनि व्यक्त गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अब म निम्ति आउँछु चन्द्रकला धमालालाई एउटा गीतका लागि। यस पछाडि हामी सन्तोष सुवेदीका सृजनाहरू सुन्छौँ। अहिले चाहिँ चन्द्रकला धमाला। हामी यो कार्यक्रम चाहिँ, यो कार्यक्रमको उद्देश्य भनेकै धनकुटामा सृजनाहरू प्रस्तुत गर्नु हो, सर्जकहरू जन्माउनु हो र हाम्रा जे जस्ता सृजनाहरू छन् यसलाई चाहिँ सार्वजनिक गर्नु हो, वाचन गर्नु हो, सुनाउनु हो। हामीले जुन उद्देश्यले यो चियासँग कविता कार्यक्रम सुरुवात गरेका थियौँ, यो कार्यक्रमको चाहिँ अहिले निरन्तर भनौँ न, हामीले निरन्तर रूपमा हामी अघि बढिरहेका छौँ। यो 11औं श्रृङ्खलामा आइपुग्यौँ। हामीलाई धेरै अहिले धनकुटाका विभिन्न सर्जकहरूले हामीलाई कतिपय चाहिँ समय चाहिँ अलिक भएन, दिउँसो भयो, हामी अलिक भ्याइएन, घर जान पनि भ्याइँदैन भनेर कतिले सुनाउनु भएको छ। अब विभिन्न परिस्थितिवश हाम्रो यो निर्धारित कार्यक्रम हो। हामीले एउटा सानो बसाइबाट, सर्जकहरूसँगैको बसाइबाट चाहिँ हामीले यो कार्यक्रमको थालनी गरेका थियौँ। त्यस कारणले गर्दा यसलाई हामीले यही समयमा यही पत्रकार महासङ्घकै हलमा गर्नेछौँ। केही जिल्ला चाहिँ अब केही समय चाहिँ हामी बाहिर हाम्रो यो धनकुटा जिल्लाकै बाहिर पालिकाहरूमा अथवा अन्य ठाउँहरू पनि गर्ने जमर्को गर्ने कोसिस गरिरहेका छौँ। धेरै ठाउँबाट हामीलाई चाहिँ यो चियासँग कविता कार्यक्रम हाम्रो ठाउँबाट पनि गरिदिनु पर्यो, हामी पनि हाम्रो सिर्जनाहरू प्रस्तुत गर्छौँ, हामी त्यहाँ आउन नसक्ने भयौँ भनेर भनिराख्नु भएको छ। हामी पक्कै पनि केही समय पछाडि हामी बाहिर जान्छौँ होला, अरू जिल्लाहरूमा पनि, यो हाम्रै धनकुटाको अन्य सदरमुकामभन्दा बाँकी अन्य ठाउँहरू पनि गर्छौँ होला। हामी प्रतीक्षा गरौँ, अब हेरौँ कस्तो हुन्छ। अब म चन्द्रकला धमाललाई आफ्ना गीत प्रस्तुतिको लागि अनुरोध गर्न चाहन्छु। चन्द्रकला धमाला।
धन्यवाद गोपाल भाइ। र यो चियासँग कविताको 11औं श्रृङ्खलामा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय मैले मान्नुपर्ने मान्यजनहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा मेरो नमस्कार, अभिवादन भन्न चाहन्छु। र यो माता तीर्थ औँसी भन्ने, यो माता तीर्थ औँसी आउने बित्तिकै म एकदमै भावुक हुन्छु र सम्पूर्ण संसारभरिका आमाहरूमा मेरो सम्मान छ र सम्पूर्णमा मेरो शुभकामना पनि। र मेरो चाहिँ आमा सानैमा बित्नु भएको र त्यही सम्बन्धी गीत लिएर आज यही गाउँ जस्तो लाग्यो मलाई, त्यसो हुँदा म यो गीत प्रस्तुत गर्न गइरहेको छु। र योमा अब गिटार पनि छैन, हार्मोनियम पनि छैन, अब वाद्यवादन केही नभएपछि अलिकति खल्लो त हुन्छ होला। अब यसमा यसो लय चाहिँ म आफैले दिएको छु होइन, अब कस्तो हुन्छ यहाँहरूले सुनिदिनु होला। दिल दुखेर रुई, मन पोलेर रुई, दुखिया जीवनीमा सहारा नपाई, दुखिया जीवनीमा सहारा नपाई, कोही छैन मेरो लागि पापी संसारैमा, आमा मेरो डाँडा पारी बालकालैमा। कस्तो अलिकति टुहुरो जीवन यो सास फेर्न गाह्रो, मर्न पाए बरु हुन्थ्यो। अलिक सकिनँ जिउन पर्यो साह्रो, मर्न पाए बरु हुन्थ्यो, जिउन पर्यो साह्रो, दिल दुखेर रुई, मन पोलेर रुई, दुखिया जीवनीमा साह्रो। म गाउँदिनँ बरु।
कविताकै उसमा गीतकै लय बिना नै पढ्नुहोस् न।
दिल दुखेर रुए, मन पोलेर रुए, दुखिया जीवनीमा सहारा नपाई, कोही छैन मेरो लागि पापी संसारैमा, आमा मेरो डाँडा पारी बालककालैमा। टुहुरो जीवन यो सास फेर्न गाह्रो, मर्न पाए बरु हुन्थ्यो, जिउन पर्यो साह्रो। दिल दुखेर रोए, मन पोलेर रोए, दुखिया जीवनीमा सहारा नपाई। न्यानो काखा थाहा छैन यो जीवनलाई, मिठो वचन कस्तो हुन्थ्यो जिन्दगीभरिलाई, अभागी कर्म यो लेखिदियो कस्तो, जिन्दगीको गोरेटोमा खाडल परे जस्तो। लु अब अलिकति आमा भन्ने बित्तिकै अलिक भावुक भएर आउँछ होइन, त्यसो हुँदा यो गीत गाउनलाई सक्छु होला भनेर यहाँ सामर्थ्य निकालेर आएको पनि गाउनै सकिनँ। एउटा अरुणा लामाको गीत गाउँछु, ट्र्याक मिलाइदिनु ललित सर। र यो अब सानोमा 6 महिनाको हुँदा मेरो आमा बित्नु भएको रहेछ। आमा भन्ने कस्तो हुन्थ्यो मलाई थाहै छैन। त्यसो हुँदाखेरि आमाको बारेमा एउटा गीत कुरा गर्दा अलिकति भावुक भएँ, त्यसको लागि सरी, क्षमा दिनुहोला। यहाँ उभिएर बोल्नलाई पनि गाह्रो भयो। र अब एउटा अरुणा लामाको गीत म यहाँ गाउन चाहन्छु। अब समय चाहिँ कस्तो छ, अब समय छैन भने त
हरज्यूले हल सुम्पिएर जानु भएको छ।
हजुर नेट चलेको छ त। त्यस्तै हो। अब सबै कसैका अब आमा बुढी हुँदा पनि हजुरआमाहरू पनि बाँचिरहेको अवस्था देख्दा मलाई धेरै खुसी लाग्छ। तर आफूले चाहिँ आमा कस्तो हुनुहुन्थ्यो भन्ने कुरै मैले थाहा पाउनै सकिनँ। त्यसो हुँदाखेरि मलाई अलिकति भावुक भएँ।
अब यहाँ गीत गाउनलाई उभिएपछि एउटा गीत त गाएरै जानु पर्यो। त्यो मेरो जीवनीको गीत चाहिँ गाउनलाई अलिक गाह्रो भयो। त्यसो हुँदाखेरि अरुणा लामाको गीत विरहले रोएको रातमा भन्ने गीत म यहाँ हजुरहरूसम्म समक्ष पस्किन चाहन्छु। म यो गीत चाहिँ कुनै बेला अरू नै बेला माता तीर्थ औँसी नभइकन अरू नै बेला म यो गीत गाउन चाहिँ गाउने छु। र यो माता तीर्थ औँसी आएर आमालाई पनि एकदम सम्झिराखेको, त्यसमा आमाकै गीत गाउनु पर्दा चाहिँ अलिकति स्वर अवरुद्ध भएर हुँदैन। यहाँ ट्र्याक मिलाउँदै हुनुहुन्छ, त्यसो हुँदाखेरि यहाँ अलिक ढिलो भइराखेको छ। आदरणीय महानुभावहरू, यहाँ यो चियासँग कविता कार्यक्रममा आउन धेरै मन लाग्छ, सुन्न मन लाग्छ। कविता सुन्नलाई चाहिँ म धेरै मन पराउँछु र आफूलाई त्यस्तो खासै साहित्य सिर्जना गर्न नआए पनि साहित्य सुन्न चाहिँ साह्रै मन लाग्छ, साह्रै मनपर्छ। त्यसो हुँदा भ्याएसम्म यहाँ उपस्थित हुन कोसिस गर्ने हो र सम्भव भएसम्म चाहिँ कुनै पनि कार्यक्रम नछुटाइकन आउने कोसिस गरिराखेकै हुन्छु। यहाँ हामीभन्दा मैले मान्नुपर्ने अग्रज सबै नै यहाँ बुवा हुनुहुन्छ, घनश्याम बुवा हुनुहुन्छ, हाम्रो दाजु हुनुहुन्छ भीम दाई, उहाँहरूलाई मेरो एकदम सम्मान छ। अर्को साहित्यकार यता मैले नाम भुलेँ र उहाँहरू तिलक सर, उहाँहरूमा म एकदम सम्मान गर्न चाहन्छु। उहाँहरूको सिर्जना धेरै राम्रो छ। दिल दुखेर रुई, मन पोलेर रुई, दुखिया जीवनीमा सहारा नपाई, दुखिया जीवनीमा सहारा नपाई, कोही छैन मेरो लागि पापी संसारैमा, आमा मेरो डाँडा पारी बालकालैमा, टुहुरो जीवन यो सास फेर्न गाह्रो, मर्न पाए बरु हुन्थ्यो जिउन पर्यो साह्रो, मर्न पाए बरु हुन्थ्यो जिउन पर्यो साह्रो, दिल दुखेर रोए, मन पोलेर रोए, दुखिया जीवनीमा सहारा नपाई, दुखिया जीवनीमा सहारा नपाई, न्यानो काख थाहा छैन यो जीवनलाई, मिठो वचन कस्तो हुन्थ्यो जिन्दगी भरिलाई, अभागी कर्म यो लेखिदियो कस्तो, जिन्दगीको गोरेटोमा खाडल परे जस्तो, जिन्दगीको गोरेटोमा खाडल परे जस्तो दिल दुखेर रोई मन पोलेर रोई, दुखिया जीवनीमा सहारा नपाई, दुखिया जीवनीमा सहारा नपाई, दुखिया जीवनीमा सहारा नपाई। धन्यवाद।
धन्यवाद चन्द्रकला धमालाज्यू। उहाँले एकछिन हामीलाई गम्भीर बनाउनु भयो। स्वाभाविकै रूपमा पनि आमा भनेको आमा नै हो। आमाको न्यानो काख र आमा नहुँदाखेरिको त्यो अवस्था उहाँले भोग्नु भएको थियो र उहाँले आफ्नो भोगाई अब त्यही पनि पर्सिको दिन माता तीर्थ आउँछ, आमाको मुख हेर्ने दिन सन्दर्भ पनि यही परेको, त्यस कारणले गर्दा उहाँले जुन गीत गाउँछु भनेर अगाडि आउनुभएको थियो, उहाँ अगाडि आउनुभयो। उहाँले धेरै बेर हामीलाई गीत गाउने, उहाँ गाउँदा गाउँदै जुन किसिमले भावुक बनिदिनु भयो, जसरी भावुक बनाइदिनु भयो, उहाँले हामीलाई पनि धेरै भावुक बनाइदिनु भयो। किनभने आमा भन्ने शब्द चाहिँ अब कहिले पनि त्यो नमेटिने, अब बयान गर्न नसक्ने शब्द। हामीलाई धेरैजनाले हेरिरहनु भएको छ। किशोर कुमार घिमिरेले भन्नुभएको छ हामी त हारी गयौँ भन्नुभएको छ। किन हार्यौँ त्यो चाहिँ थाहा भएन, तर उहाँले हामी त हारी गयौँ भन्नुभएको छ। अन्य प्रतिक्रिया पनि प्राप्त भइरहेका छन्। प्रतिक्रिया लेख्ने सम्पूर्ण श्रोताहरू, दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद। अब म एउटा सिर्जनाको लागि म सन्तोष सुवेदीलाई निम्ति आउँछु र यो कार्यक्रममा हाम्रो अधिवक्ता ठगिन कुमार राई आइपुग्नु भएको छ। उहाँलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ अधिवक्ता हुनुहुन्छ। यस पछाडि म निर्मला कुमारलाई आफ्नो तयारी गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। सन्तोष सुवेदी, अहिलेको पालोमा सन्तोष सुवेदी।
सम्झिनु तिमीले दिने यो साथ छ सम्झिनु, डोरियाएर हिँड्ने सधैँ यो हात छ सम्झिनु। धन्यवाद आदरणीय गोपाल दाई र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कविज्यूहरू तथा अग्रजहरूमा नमन। म मुक्तक वाचन गर्छु। बा आमा सधैँ लाखौंको ऋणमा छन्, बा आमा सधैँ लाखौंको ऋणमा छन्, छोराछोरी त्यही मस्तीको दिनमा छन्। कमाउनु पर्छ जो गर्नु पर्छ सोचेनन्, कमाउनु पर्छ जो गर्नु पर्छ सोचेनन्, भएको कसरी हो सक्ने छिनमा छन्। अर्को मुक्तक, नहुनु थियो आखिर टाढा भएर रुने नगर्नु, नहुनु थियो आखिर टाढा भएर रुने नगर्नु, पश्चाताप हुनेछ हेरी मेरो तस्बिर छुने नगर्नु। सधैँ हुँदा दुश्मन टाढा मित्रता यही रहेछ, सँगै हुँदा दुश्मन टाढा हुँदा मित्रता यही रहेछ, प्यार बिर्सेर पनि आँसुले मुहार छुने नगर्नु। अर्को मुक्तक वाचन गर्छु। ढिलो चाँडो आउनु पर्छ मेरो घर सोच्दै गर, ढिलो चाँडो आउनु पर्छ मेरो घर सोच्दै गर, दुःख सुख काट्नु छ जिन्दगी भर सोच्दै गर, बाँचुन्जेल सुमधुर बनोस् सम्बन्धमा सधैँ, बाँचुन्जेल सुमधुर बनोस् सम्बन्धमा सधैँ, एक दिन हुनेछ हाम्रा पुरा रहर सोच्दै गर। अब अन्तिम एउटा गजल वाचन गर्छु। शिर सजाउने फुल दिँदा पैतालामा झार्यौ तिमीले, शिर सजाउने फुल दिँदा पैतालामा झार्यौ तिमीले, साँचो माया गर्दा पनि किन माया मार्यौ तिमीले। चाहना थियो जिन्दगी तिमीसँगै बिताउने मेरो, चाहना थियो तिमीसँगै बिताउने जिन्दगी मेरो, मेरै दिलमा छोडी छाप अन्तै डेरा सार्यौ तिमीले। कसले देख्छ छातीमाथि किला गाडिएको मेरो, कसले देख्छ छातीमाथि किला गाडिएको मेरो, आज भन्दै भोलि भन्दै अन्यलोमा पार्यौ तिमीले। मलाई मात्रै कुरा जान्ने उत्सुकता रहिरह्यो, मलाई मात्रै कुरा जान्ने उत्सुकता रहिरह्यो, छोडेपछि मलाई जित्यौ तिमीले कि हार, तिमीले कि हार्यौ तिमीले, छोडेपछि मलाई जित्यौ तिमीले कि हार्यौ तिमीले। धन्यवाद।
धन्यवाद पत्रकार तथा सर्जक सन्तोष सुवेदीलाई। उहाँले आफ्नो सिर्जनाहरू प्रस्तुत गर्नुभयो। उहाँ सङ्गालो खबर, गोर्खापत्र दैनिकमा पनि अहिले कार्यरत हुनुहुन्छ। उहाँको सिर्जनाका लागि धेरै धेरै धन्यवाद। हामीलाई शङ्करराज पौडेलले पनि हेर्दै हुनुहुन्छ, सरस्वती सानो जर्नलिस्टले पनि हेर्दै हुनुहुन्छ, विमलाले हेर्दै हुनुहुन्छ, गोविन्द मान श्रेष्ठले हेर्दै हुनुहुन्छ, कोपिला भण्डारी, रविन्द्र नेउपाने, भुवन डङ्गोल, सरिता बराइली राई, सङ्गीता बराइली, खेममाया शिवा, किशोर कुमार घिमिरे, कल्पना अधिकारी, उमेश रेग्मी, जीवन नेङमाङ, यज्ञ कान्छा, सरिता अधिकारी लगायतले हामीलाई हेरिरहनु भएको छ र प्रतिक्रियाहरू पनि लेखिरहनु भएको छ। हामी चियासँग कविता कार्यक्रममा छौँ र हामी आज 11औं श्रृङ्खलामा आइपुगेका छौँ। हाम्रो उद्देश्य चाहिँ धनकुटामा सर्जकहरूका सिर्जना प्रस्तुत गर्नु पनि हो। हामी धेरै ठुलो मासमा हामीलाई धेरै भिड पनि चाहिएको होइन। हामी जे जस्तो छ हाम्रो सिर्जनाहरू सुनाउनु, थोरै मान्छेमा सुनाएर यस विषयमा बहस पनि गर्नु हो। अब म निम्ति आउँछु निर्मला कुँवरलाई र म उहाँलाई जन्मदिनको अग्रिम शुभकामना। उहाँले भोलिदेखि एउटा उमेरको एउटा चरण पार गर्दै हुनुहुन्छ। उहाँलाई जन्मदिनको यो चियासँग कविता टिमको सम्पूर्ण टिमको र हामी सम्पूर्ण सर्जकहरूको तर्फबाट उहाँलाई जन्मदिनको अग्रिम शुभकामना। आगामी वर्ष उहाँको अबको वर्ष धेरै प्रगति भएर जाओस्, उहाँका साहित्यिक सिर्जनाहरू फल्दै जाउन्, फुल्दै जाउन्। उहाँका सिर्जनाहरूमा अहिले जति निखार छ, अहिले जस्तो छन् त्योभन्दा धेरै निखारिएर आउन्। यो पनि शुभकामना, जन्मदिनको अग्रिम शुभकामना। अबको पालो निर्मला कुँवरको।
धेरै धेरै धन्यवाद गोपाल दाजु। उपस्थित सम्पूर्ण महानुभावहरूमा मैले एकमुष्ट सम्बोधन गरेँ समयको पाबन्दीलाई ख्याल गर्दै। मसँग अघिसम्म जति ऊर्जा थियो, हाम्रो चन्द्रकला दिदीले आमाको गीत गाएर रुनुभयो, मेरो त शरीरै त्यसै शिथिल भइहालेछ। म पनि आमाका कुराहरू चाहिँ सहन सक्दिनँ। संसारमा सबै कुरा सबै चोटहरू सहन सक्छु होला, तर आमा भन्ने शब्द, आमाका गीतहरू, यस्ता कुराले चाहिँ मलाई पनि निकै भावुक बनाउने गर्छ। हुन त अहिलेसम्म मैले आमाको काख पाएको छु र आमालाई भेट्न म गाउँ पनि जाँदैछु, माता तीर्थ औँसीको दिन पारेर। र भोलि मेरो जन्मदिन, गोपाल दाजुले अघि नै शुभकामना दिइहाल्नुभयो, धेरै धेरै धन्यवाद भन्छु। र म दुईवटा मुक्तक सुनाउँछु। आज मनोज सर पनि हुनुहुन्छ अगाडि। मैले त्यस्तै त्यस्तै मुक्तक लेखेको छु, यो संयोग मात्रै हो, त्यता पक्कै त्यस्तो छैन होला भन्छु म। पहिलो मुक्तक, बर पिपल चौतारो ढालेर अचेल भ्यू टावर बनाउने चलन छ। बर पिपल चौतारो फालेर अचेल भ्यू टावर बनाउने चलन छ। फू फुकेर बत्ती निभाई जन्मदिन मनाउने चलन छ। बर पिपल चौतारो ढालेर अचेल भ्यू टावर बनाउने चलन छ। फू फुकेर बत्ती निभाई जन्मदिन मनाउने चलन छ। खै कसरी भित्रन्छन् यस्ता अनौठा अनौठा चलनहरू, खै कसरी भित्रन्छन् यस्ता अनौठा अनौठा चलनहरू। लाससँग सेल्फी खिचेर मलामी गएको प्रमाण जनाउने चलन छ। बर पिपल चौतारो ढालेर अचेल भ्यू टावर बनाउने चलन छ। फू फुकेर बत्ती निभाई जन्मदिन मनाउने चलन छ। अर्को मुक्तक सुनाउँछु। मेरो बाटोमा काँडा बिछ्याउँछन् मान्छे खाली पाउ देखेर, नुनचुक उपहार लिएर आउँछन् यो मुटुमा घाउ देखेर। मेरो बाटोमा काँडा बिछ्याउँछन् मान्छे खाली पाउ देखेर, नुनचुक उपहार लिएर आउँछन् यो मुटुमा घाउ देखेर। जब म अप्ठ्यारोमा पर्छु तब खुट्टा तान्छन्, जब म अप्ठ्यारोमा पर्छु तब खुट्टा तान्छन्। म त छक्कै पर्छु मान्छेहरूको दाउ देखेर। मेरो बाटोमा काँडा बिछ्याउँछन् मान्छे खाली पाउ देखेर, नुनचुक उपहार लिएर आउँछन् यो मुटुमा घाउ देखेर। धन्यवाद।
धन्यवाद निर्मला कुँवरज्यूलाई।
ल, यो सँगै मैले जन्मदिनकै अवसरमा चियासँग कविता कार्यक्रममा उपस्थित हामी जो जो हुन्छौँ उपस्थिति टिपाउने एउटा रजिस्टर पनि प्रदान गर्दैछु।
हामीलाई जन्मदिनको अवसरमा डायरी एउटा माइलेट लेख्नको लागि सजिलो होस्। अब धेरै लामो समय, अब पहिला हामीले सुरुवात गर्दाखेरि चाहिँ सानो माइलेटबाट चलाएको थियौँ, उहाँले अब कम्तीमा सजिलो होस् भनेर एउटा ठुलो मान्यता प्रदान गर्नुभयो। उहाँलाई चियासँग कविताको सम्पूर्ण टिम, धनकुटाको सम्पूर्ण सर्जकहरूको तर्फबाट धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ जाँदैछौँ। हामीले केही शुभकामनाहरू पनि दिनु छ। त्योभन्दा अगाडि यो चियासँग कविता कार्यक्रम हो। चियासँग कविता कार्यक्रममा एउटा अङ्क चाहिँ मैले कविता वाचन गर्न भ्याइनँ समयको पाबन्दीले गर्दा, किनभने हामी त्यहाँ धेरैजना सर्जकहरू थियौँ। धेरैजनाले सिर्जना वाचन गर्दा गर्दै हामी 5:30 बजेभन्दा ढिलो भइसकेको थियो र मैले वाचन गर्न पाइनँ। अहिले चाहिँ म यो चियासँग कविता कार्यक्रममा 11 मध्ये म दसौँ कविता वाचन गर्न चाहन्छु। मेरो कविताको शीर्षक छ अलिअलि रक्सी पिएपछि। कविताको शीर्षक चाहिँ अघि खेमदाईले पनि भन्दै हुनुहुन्थ्यो कविता भयो कि भएन अथवा यो सिर्जना भयो कि भएन, मेरो चाहिँ मैले चाहिँ वाचन गरेँ, यसको लिङ्ग चाहिँ छुट्याइदिनु होला भन्नुहुन्थ्यो। म कविता वाचन गर्छु, कविता कस्तो बन्छ यहाँहरूको हातमा हुनेछ। अलिअलि रक्सी पिएपछि, अलिअलि रक्सी पिएपछि, आधा उधी लाग्दै गएपछि जीवनभन्दा मृत्युको चिन्ता बढ्दै जाने रहेछ। जवानीका रसहरू रित्तिँदै जाँदा निचोरिएको कागती झैँ बन्दो रहेछ जिन्दगीका अनेक सपनाहरू। जब जब प्यालामा जीवन मिसिन थाल्छ अनि लाग्छ म व्यर्थ रहेछु तिम्रो लागि, अनि थपिन थाल्छन् टेबलका शीतलहरूमा तपसितहरू, अनि मिसिन्छन् वेदनाका रङहरू सप्तरङ्गी इन्द्रेणी जस्तै। अलि अलि रक्सी पिएपछि आधा उधी लाग्दै गएपछि कुराहरू खेल्छन् कल्पनाका मैदानहरूमा, जिन्दगीका खेलहरू हार्छु कि भन्ने पनि लाग्ने, जिते संसार हारे एक मुठी सास न हो, उठाइदिउँला सिगरेटको धुवाँ जस्तै, उडाइदिउँला सिगरेटको धुवाँ जस्तै, आकाश माथि माथि धेरै माथि। कल्पनाको बङ्गालमा प्याला मिसिँदै गर्दा भुमरी परेर आउँछन् यादहरू, उकुस मुकुस हुन्छन् वेदनाहरू, रोकिन खोज्छन् सासहरू, रोकिन खोज्छन् सासहरू, यस्तो लाग्छ म नसाको कैदी हुँ। घरिघरि टोलाउँदै सोध्छु है म त किन पागल बनेको होला, घरिघरि टोलाउँदै सोध्छु है म त किन पागल बनेको होला, फेरि लयमा फर्किएर थपिँदै एक प्याक, फेरि लयमा फर्किएर थपिँदा एक प्याक, सम्झिन्छु म त बहादुर हुँ यो देशको, मलाई कसैले हल्लाउन सक्दैन, हिजो त्यो वीरले त सकेन, मन फुरुङ्ग हुन्छ, मन फुरुङ्ग हुन्छ, साहस बढ्छ। अलिअलि रक्सी थपिँदै गएपछि म सबथोक हुँ, मसँग के छैन र, मसँग सारा संसार छ, सब मेरा पछि लाग्छन् यस्तै यस्तै उस्तै उस्तै। म झल्यास्स बिउजिए उही तकिया, उही बन्द कोठा, उही अन्धकार, उही सन्नाटा, सम्झे सपना न हो जिन्दगी, सम्झे सपना न हो जिन्दगी, पिउन जाने औषधि, जिउन जाने जिन्दगी, नजाने उही त हो खरानी, नजाने उही त हो खरानी। हजुर, मैले कविता यति नै वाचन गरेँ। कविता बन्यो या बनेन यहाँहरूको हातमा। अब म शुभकामना मन्तव्यका लागि म निम्त्याउँछु नेपाल पत्रकार महासंघ धनकुटाका सहसचिव ईश्वर थापालाई। त्यस पछाडि हामी चियासँग कविता कार्यक्रममा छौँ र चियासँग कविता कार्यक्रम चाहिँ यो रेडियो धनकुटा एफएमले संयोजन गरिरहेको छ र चियासँग कविता कार्यक्रममा सुभाष मेडिकल एन्ड डायग्नोस्टिक सेन्टरले सहयोग गरिरहेको छ। उहाँलाई सुभाष मेडिकल एन्ड डायग्नोस्टिक सेन्टरलाई पनि धेरै धेरै धन्यवाद। अब शुभकामनाका लागि ईश्वर थापा।
धन्यवाद गोपाल सर। कार्यक्रमका प्रमुख अतिथिज्यू, नेपाल पत्रकार महासंघका संस्थापक तथा प्रेस स्वतन्त्रता सेनानी लगायत उपस्थित सम्पूर्ण अतिथिगण, विशेष गरी यो चियासँग कविता कार्यक्रममा म पनि सुरुदेखि नै यो कार्यक्रम चाहिँ हेरिराखेको छु। मैले चाहिँ यो विषयमा एउटा नेपाल टेलिभिजनमा रिपोर्टिङ पनि गरेका थिएँ। खास गरी म चाहिँ कविता, गजल तथा यस्तो चाहिँ म खासै लेख्न जान्दिनँ, तर म सुन्न चाहिँ रुचाउने मान्छे हो। विशेष गरी यो कार्यक्रम भइरहेछ धनकुटामा, यो एउटा चाहिँ धनकुटाका कविहरू कति हुनुहुन्छ, सर्जकहरू कति हुनुहुन्छ भन्ने विषय चाहिँ हामी पनि यसमा चाहिँ को को कस्तो कस्तो हुनुहुन्छ भन्ने विषयमा जानकार थिएनौँ। तर यो कार्यक्रम सञ्चालन भइसकेपछि चाहिँ विशेष गरी प्रायः जसो मान्छेहरू चाहिँ कविता लेख्ने उहाँहरूको चाहिँ प्रतिभा देखिन थालेको छ। यो कार्यक्रम चाहिँ निरन्तर अहिले यति मात्रै होइन, अब यो यसलाई चाहिँ कसरी जाने कसरी गर्ने भन्ने विषयमा अलिकति छलफल गरेर अझै यसलाई चाहिँ व्यापक रूपमा लानुपर्छ होला भन्ने लाग्छ। र यो धनकुटाको यहाँ मात्र सीमित होइन, विशेष गरी यो धनकुटा जिल्लामा अन्यत्र ठाउँमा पनि यसलाई चाहिँ लान सकियो भने स्थानीय तहहरूको सहकार्यमा अथवा विशेष गरी अब त्यहाँका कविहरू, त्यहाँका कविहरूसँग सम्बन्धित संस्थाहरू होलान्, तिनीहरूको सहकार्यमा चाहिँ बाहिर पनि लान सकियो भने उहाँहरूको प्रतिभा विशेष गरी धनकुटामा नयाँ आउने कविहरू अथवा सर्जकहरूको चाहिँ प्रतिभा उजागर हुने थियो र उहाँहरूलाई पनि प्रोत्साहन हुने थियो भन्ने लाग्छ। र अरू मलाई खास धेर भन्नु छैन। विशेष गरी यो कार्यक्रम चाहिँ अझै सक्रियताका साथ निरन्तर अघि बढिरहोस्। धेरै धेरै शुभकामना भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद ईश्वर थापाज्यू। उहाँले केही समय अगाडि यो चियासँग कविता कार्यक्रमको एउटा राम्रो रिपोर्ट नेपाल टेलिभिजनमा बजाइदिनु भएको थियो। हामी सबै सर्जकहरूले वाचन गरेका कविताका साना साना अंशहरूलाई प्रस्तुत गरिदिँदाखेरि साह्रै राम्रो रिपोर्ट बजेको थियो। उहाँ साहित्यकार नभए पनि उहाँको सिर्जना चाहिँ उहाँको जुन किसिमले समाचारमा शब्दहरू जान्छन्, साहित्यको समाचार पनि एउटा साहित्यको एउटा अङ्ग नै हो भन्ने लाग्छ मलाई। उहाँलाई धेरै धेरै धन्यवाद। अब म छोटो समयको पाबन्दीलाई ख्याल गर्दै छोटो शुभकामना राखिदिनु हुन म नेपाल पत्रकार महासंघ धनकुटाका संस्थापक अध्यक्ष सञ्जय सन्तोषी राईज्यूलाई अनुरोध गर्न चाहन्छु। उहाँ चाहिँ प्रेस स्वतन्त्रता सेनानी हुनुहुन्छ, धनकुटाको धेरै अग्रज पत्रकार हुनुहुन्छ, उहाँले धेरै पत्रकारहरू उत्पादन गर्नुभएको छ। अब सञ्जय सन्तोषी राई।
धन्यवाद कार्यक्रम सञ्चालक रेडियो धनकुटा एफएमका सञ्चालक अध्यक्ष। कार्यक्रम यो चियासँग कविता कार्यक्रमका आजका प्रमुख अतिथि मेरो मित्र साथी मनोज राई, शहीद भूमि खाल्सा शहीद भूमि गाविस गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ। खाल्साबाट धनकुटासम्मका आउनु भएको छ, उहाँलाई स्वागत म गर्न चाहन्छु। र यो कार्यक्रम चियासँग कविता, म चाहिँ जहिले पनि कविता चाहिँ सुन्नलाई भने यो भावनाहरू, आकाङ्क्षाहरू, यो मतहरू, अभिमतहरू के रहेछ त भनेर यो म चाहिँ सञ्चारकर्मी भएको नाताले म चाहिँ अब हतारको साहित्य सञ्चालन गर्छु, पत्र पत्रिका। अनि जनविश्वास साप्ताहिकमा पहिला साहित्यहरूको कोलमै राखेर पहिलादेखि हामी प्रकाशन गरिरहन्थ्यौँ र यो साहित्यलाई ठाउँ दिनुपर्छ भन्ने। र यो बिचमा धनकुटामा चाहिँ यो साहित्य गतिविधिहरू कम भइरहेको अवस्था थियो। वरिष्ठ कविहरू, धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय कविहरू धनकुटाले जन्मायो, तर धनकुटामै साहित्य गतिविधिहरू नहुँदाखेरि खराब छ। अनि पाखरीवासले गरिदिन्थ्यो। म पाखरीवास नगरपालिका निवासी हो मतदाताको हिसाबले, तर पाखरीवासले चाहिँ त्यो साहित्य कार्यक्रम गरिरहँदाखेरि मलाई खुसी पनि लाग्थ्यो, धनकुटै भएको हो भनेर। अनि साहित्य पत्रकारिताको नाताले साहित्यकारहरू पनि नजिक नजिक हुन्छन् साथीहरू, त्यसले गर्दाखेरि बरु यो छिमेकी जिल्लाहरूमा जस्तो मोरङको यो जेफाले, त्यहाँ पनि म साहित्य गतिविधिको कार्यक्रममा पुगेको छु। र यस्तो लाग्छ साहित्य चाहिँ विशेष गरी यो समाजमा भएका विकृति, विसङ्गति, अन्यता, अत्याचार, भ्रष्टाचार, निरङ्कुशताको विरुद्धमा कलम चलाउनेहरू हुनुहुन्छ। अनि त्यो अभिमतहरू बुझ्नको लागि पनि यो साहित्य सिर्जनाहरू म सुन्ने गर्छु, पढ्ने गर्छु विशेष गरी। र यो धनकुटामा चाहिँ यो कार्यक्रम जुन धनकुटा एफएमबाट चाहिँ सुरु हो हाम्रो गोपाल बराइली मार्फत, र वास्तवमा धनकुटाको साहित्य सिर्जनाहरू अगाडि बढिरहेका छन्। तर पनि जति पनि अझै धनकुटामा अरू पनि स्रष्टाहरू हुनुहुन्छ, उहाँहरू आइरहनु भएको छैन। उहाँहरू त्यो सृजनशील साहित्यकारहरूलाई चाहिँ यसमा समाहित गर्न र चाहिँ यो सहभागी गराउने प्रयत्नमा हामी लागौँ। र उहाँहरूलाई म यो कार्यक्रममा, यो आजकै कार्यक्रम मार्फत यो धनकुटाको एउटा पहिचान हुन्छ, धनकुटाको एउटा अस्तित्व, एउटा गरिमा, एउटा विशिष्टतालाई ख्याल गरेर कम्तीमा पनि यो चियासित कविता भन्ने जुन कार्यक्रम छ, यो हरेक शुक्रबार 3 बजेदेखि हुने कार्यक्रममा सहभागी हुनको लागि म एउटा श्रोता, असल श्रोता हुन चाहने व्यक्ति भएको नाताले पत्रकारको क्षेत्रबाट म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र यो कार्यक्रममा यो एकजना मेरो कर्मशील भाइ, यो के अरे हुनुहुन्छ निराजन बतास। उहाँले यो गजल सङ्ग्रह निकाल्नु भएको छ। धनकुटामा पत्रकारिता मसँग सिकेर राम्रो पत्रकार भएर अहिले उहाँ प्राध्यापन पेसामा हुनुहुन्छ र उहाँको साहित्य निकै निखारिएका छन्। र मैले चाहिँ अब यो म त सुन्ने मात्रै हो, अब उहाँको यो मैले प्रकाशनमा हाम्रो सहानुभूति एउटा हौसलाको कारणले उहाँले मलाई निकै यो गजल सङ्ग्रह चाहिँ बाटो खोज्दै बाटोहरू भन्ने गजल सङ्ग्रह प्रकाशन गरेर ल्याइदिनु भएको छ। अनि त्यो चाहिँ अब यहाँ त्यति अब अहिले त खालि मोबाइलहरूमा साहित्य सिर्जनाहरू हुने, लेख्नेहरू कम, प्रकाशन गर्ने कम भइरहेको बेला उहाँले चाहिँ अब सुरुवाती उसमै यो गजल सङ्ग्रह ल्याउनुपर्छ। र गजल म सुन्छु, पहिला त यो नेपाली गजल भन्दा पनि पहिला चाहिँ अब यो इन्डियन गजलहरू चाहिँ भारतीय उसबाट दूरदर्शनहरूबाट, भारतीय यो अल इन्डिया फिल्महरूबाट चाहिँ सुन्थेँ। र अब मलाई यो गजल पनि म एउटा विधा चाहिँ राम्रै लाग्छ। र यो गजलहरू चाहिँ हेर्दाखेरि र सुन्दाखेरि एउटा सेन्टिमेन्टल भन्छ नि लाग्छ। र अनि एउटा एकदमै क्रियाशीलहरू, एकदम जुझारुहरू हुनको लागि प्रगतिशील विचारहरू रहँदा पनि यसमा त्यो छेडछाड हुने अथवा हुने हुँदाखेरि मलाई गजल पनि त्यति हुन्छ। म यो गजल त्यति म के अरे सुन्न मात्रै मन पराउने, सुन्ने, तर यो पढ्न म अहिलेसम्म अभ्यस्त छुइनँ। र म अलिकति एउटा उहाँ भाइको जुन निराजन बतासको गजल चाहिँ एउटा सुनाउने प्रयत्न गर्छु। त्यति आँखा पनि कमजोर छ। छुटिएका छन् माटोसँग माटो खोज्दै माटोहरू, छुटिएका छन् माटोसँग माटो खोज्दै माटोहरू, अल्मलिएका छन् मूल बाटोमै बाटो खोज्दै बाटोहरू, अल्मलिएका छन् मूल बाटोमै बाटो खोज्दै बाटोहरू। झुन्ड झुन्ड मान्छेहरू झुन्डकै खोजीमा छन्, दगुर्दैछन् जताततै लाटो खोज्दै बाटोहरू लाटोहरू, दगुर्दैछन् जताततै लाटो खोज्दै खोज्दै लाटोहरू। यता चिरा उता चिरा, चिराहरू अनि चिरा, जोरी खोज्छन् पर्न चिरा, फाटो खोज्दै फाटोहरू। बुजुर्ग छन् घाउहरू घाउसँग लडाईँ गर्न, बुजुर्ग छन् घाउहरू घाउसँग लडाईँ गर्न, फेरि आलो बन्दैछन् बाटो खोज्दै बाटोहरू खाटोहरू, फेरि आलो बन्दैछ खाटो खोज्दै खाटोहरू। खोज्या छैन पसिनाले पसिनाको बुँद आज, खोज्या छैन पसिनाले पसिनाको बुँद आज, डुक्रिँदैछन् चर्का चर्की टाटो खोज्दै टाटोहरू। छुटिएका छन् बाटोसँग माटो खोज्दै माटोहरू, अल्मलिएका छन् मूल बाटोमै बाटो खोज्दै बाटोहरू। राजन बतास भाइले लेख्नुभएको यो जुन गजल सङ्ग्रह, र वास्तवमा आज म यसो चिया खाने टाइम भयो, अस्ति त म बिर्सिएछु, अनि चिया पनि सम्झना आयो, गोजीमा त पैसा रहेन रहेछ। अनि गोपाल भाइले त आयोजना गर्नुहुन्छ, त्यहाँ त निःशुल्क के अरे साहित्य पनि सिर्जनाहरू सुन्न पाइन्छ, अनि त्यतिकै चिया पनि खान पाइन्छ भनेर म यता हतारिँदै आइपुगेँ। कार्यक्रम सुरु भएको रहेछ, म भाग्यमानी रहेछु, आएर चिया खान पाइयो। म यो स्पोन्सर सहयोगी हाम्रो सुभाष मेडिकललाई पनि धन्यवाद दिन्छु, उहाँ मार्फत चिया खान पाइयो र गोपाल भाइलाई धेरै धेरै यो कार्यक्रमको निरन्तरताको शुभकामना। धन्यवाद। जय साहित्य।
धन्यवाद सन्तोष।
कार्यक्रम यो पनि धनकुटामा पुगेर पत्रकार महासङ्घको पुस्तकालयमा राख्ने र अरूहरूले पढ्नुहुन्छ भन्ने।
धन्यवाद। उहाँले निराजन बतासको दुईवटा पुस्तक बाटो खोज्दै बाटोहरू पनि यहाँ उपलब्ध गराइदिनु भएको छ नेपाल पत्रकार महासंघका लागि। उहाँलाई धेरै धेरै धन्यवाद। अब हामी शुभकामना मन्तव्यका लागि म गौरव कार्कीलाई यहाँ निमन्त्रणा गर्दछु, आमन्त्रण गर्दछु। उहाँहरूले अहिले उहाँ युवा हुनुहुन्छ, धनकुटामा पहिलोपटक 15 दिन लामो भलिबल उत्सव गरिरहनु भएको छ। यो धनकुटाको लागि एउटा महत्त्वपूर्ण खेल पनि हो। केही समय अगाडि, केही दिन अगाडि हामीले पनि भलिबल उत्सवमा साहित्य कार्यक्रम गऱ्यौँ। उहाँले पनि हामीलाई स्थान दिनुभएको थियो। उहाँको उद्देश्य पनि कम, उहाँ फेरि आफै पनि फेरि सर्जक पनि हो, राम्रो सर्जक पनि हो। र उहाँलाई अब म शुभकामनाका लागि म निम्त्याउँछु यहाँ गौरव कार्की, जिल्ला भलिबल सङ्घ धनकुटाको अध्यक्ष हुनुहुन्छ, सर्जक पनि हुनुहुन्छ, गौरव कार्की।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू गोपाल सर।
यस चियासँग कविता कार्यक्रमका प्रमुख अतिथिज्यू, उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू, साहित्यिक व्यक्तित्वज्यूहरू, मैले मान्ने सम्पूर्ण आदरणीय महानुभावज्यूहरूमा म हृदयदेखि नै न्यानो अभिवादन तथा नमस्कार भन्न चाहन्छु। पक्कै पनि आज म यो पहिलोचोटि हो र सायदै कुनै पनि मञ्च, खासै म मञ्चमा चढ्नको लागि, मञ्चमा बस्नको लागि हिचकिचाउने मान्छे, मेरो दोस्रो कार्यकाल पनि हो र भलिबल सङ्घमा संलग्न भएको म 2062 सालदेखि हो। धेरै समय भयो, हेर्दा अझै पनि यङै छु। त्यसैले कार्यक्रम सञ्चालकज्यूले पनि मलाई युवै भन्नुभयो। भलिबल खेल हामीले मेलाहरू यो टुटे खेलमा धेरै मेलाहरू लाग्यो, अहिलेसम्म धेरै मेला लाग्यो, तर खेलसँग मेला कहिले पनि लागेन। हामीले अहिले भलिबल खेल राष्ट्रिय खेल भनिराख्दाखेरि यत्रो कार्यकालसम्म, यत्रो समयसम्म मैले भलिबलमा सदस्य भएर बसेँ, के गर्छु भनेर बसेँ, तर केही गर्न सकिएन। यहाँ भलिबललाई मन पराउने स्थानीय तहका मनोज राई सर हुनुहुन्छ, उहाँले हामीलाई धेरै सहयोग गर्नुभएको छ। लास्ट टाइम हामीलाई पालिका स्तरीय महिला तथा पुरुष भलिबल खेलाउनको लागि पनि सहयोग गर्नुभएको थियो। अहिले उहाँलाई सम्झिँदै उहाँलाई फेरि पनि म आभार तथा धन्यवाद दिन चाहन्छु। राष्ट्रिय खेल भलिबल भइराख्दाखेरि धनकुटा जिल्ला कुनै समयमा एकदमै राम्रो उत्कृष्ट भलिबल खेलाडीहरू उत्पादन गर्ने एउटा जिल्ला थियो, तर अहिले केही वर्ष यता भलिबल अस्ताउन थालिरहेको, खेलाडीहरू उत्पादन नभइरहेको अवस्था थियो। अहिले हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय खेल खेलाउनु भन्दा पनि वार्ड स्तरीय खेल खेलाउने सोच गऱ्यौँ। वर्षक 60वटै वार्डलाई हामी बोलाउँ, सबैलाई बोलाएको पनि थियौँ। जति उपस्थित हुनुभयो अहिले 26वटा 6वटा पालिका र 26वटा वार्डहरू, महिला स्तरीय पालिका 6वटा र 20वटा वार्डहरू सहभागी हुनुभएको छ। त्यसलाई हामीले लिग खेल गराएर 65वटा खेल, एउटा मैत्रीपूर्ण खेल र 64वटा खेल भइरहेको छ। सायदै नेपालको इतिहासमा 64वटा खेल खेलाएर प्रतियोगिता गराएको नेपालकै इतिहासमा पहिलो पनि हो। तर हामीले आर्थिक सङ्कलनको रूपमा मान्छेले अहिले बजारमा यत्रतत्र सबैको आँखा बल्छ पनि, लाग्छ पनि त्यस्तै, मेला लगाएपछि पैसा आम्दानी हुन्छ, यहाँ के के गराइन्छ भन्ने कुरा पनि हुन्छ। तर यो मेलाको प्रमुख उद्देश्य, अब्जेक्टिभ एम चाहिँ भलिबल। हाम्रो आय स्रोत केही पनि छैन। स्थानीय तहबाट हामीले मनोज सर हुनुहुन्छ, हामीले शहीद भूमिमा एउटा लेटर पनि पठाएको छैनौँ। स्थानीय तह कहीँ पनि मागेको छैनौँ। यहाँको ब्याङ्क संस्थाहरूसँग, अन्य संस्थाहरू कहीँसँग पनि एक रुपियाँ एक पैसा पनि मागेको छैनौँ। यही मेला नै, यो मेलाबाट पुग्छ भने मेला नै हाम्रो आय स्रोत हो। त्यही भएर हामीले लगाएको यो मेलाको मेन उद्देश्य नै भलिबल उत्थान हो। भलिबलमा नयाँ भोलिको दिनहरूमा खेलाडीहरू उत्पादन गर्ने उद्देश्य नै हो। यो कुरा जानकारी गराउँदै योसँग हामीले भलिबल कुनै पनि क्षेत्र माथि पुग्नको लागि खेलसँग अब साहित्य पनि जोड्नुपर्छ भनेर भलिबलसँग साहित्यिक कार्यक्रम राख्यौँ। खेलसँग भलिबलसँग अब रनिङ जोडौँ, अब दौडिन्छ धनकुटा। अबको युवाहरूलाई एउटा आशा लागोस्। हुनु चाहिँ केही पनि छैन, 10 किलोमिटर, 47 किलोमिटर, 52 किलोमिटर कुदाइराखेका छन्, तर हामीले 5 किलोमिटरबाट सुरु गरौँ, तर अब दौडिन्छ धनकुटा, दौडिन्छ। अब प्रत्येक युवाहरू, भलिबलसँग आउने युवाहरू पनि, साहित्यिक मनहरू पनि अब दौडिनुपर्छ। दौडिनेको मेन उद्देश्य हामीले 5K run 18 गते बिहान 8 बजेदेखि सुरु गर्दैछौँ। यही धनकुटा वरिपरि कुद्ने हाम्रो एउटा 5 किलोमिटरको ऊ छ, त्यसमा पनि हामीले रनिङ फर हेल्थ भनेर हामीले सुरु गर्दैछौँ। त्यसै गरी अन्य कुराहरू पनि छ। सहभागीहरू आउनुहुन्छ भने हामीले दुना टपरी बनाउने, शङ्ख बजाउने, यसको उद्देश्यहरू मैले विगत ऊहरूमा पनि मैले अहिले भनिराखेको छु। म त्यसलाई दोहोऱ्याउन चाहदिनँ, अलिक लामो बन्छ। र यो साहित्यिक मञ्चमा आइराख्दाखेरि कता कता मलाई पनि लाग्छ अशेष मल्लहरू, हाम्रा तुलसी दिवसहरू, कालीप्रसाद रिजालहरू, भोला रिजालहरू जन्मेको ठाउँ, डाक्टर टङ्क नेउपानेहरू जन्मेको ठाउँ, सायद मेरो पनि घर हिले हो, सानैदेखि त्यहीँ बसे। उहाँहरूकै हावा छोडेको हावा लाग्यो होला मलाई पनि, घरिघरि म कविता लेख्छु। सायद यो कविता हो जस्तो लाग्दैन। म अहिलेसम्म कविता भन्न कहिले पनि मञ्चमा चढिनँ। किन चढिनँ?
म अलिकति साहित्यको विद्यार्थी हो। मैले अङ्ग्रेजी साहित्य मैले ब्याचलर पढेँ, तर ब्याचलर पछाडि मेरो इच्छा धेरै थियो मास्टर्स गर्ने। मैले डेभलपमेन्टतिर आरडी गरेँ, एमपिए गरेँ, अन्य डिग्रीहरू लियो, तर साहित्य लिने अझै पनि इच्छा छ। कुनै समय मैले त्यस्तो पाएँ भने 60 वर्ष लाग्दाखेरि पनि मेरो लिट्रेचरमा मास्टर्स गर्ने एउटा धोको छ। अङ्ग्रेजी साहित्य त धेरै पढेँ, त्यही भएर होला मैले इमिली डिकन्सन, चार्ल्स डिकन्सनहरू जस्ता, टिएस इलियटहरू जस्ता, ई कमिङहरूका जस्ता सिमिली र मेटाफोर धेरैहरू पढियो, धेरै पढाइयो पनि। तर घरिघरि लाग्थ्यो मलाई, म मञ्चमा कहिले पनि चढ्दिनँ। मेरा छोरा नातिहरूले इमिली डिकन्सनका कविताहरू खोजेर जब पब्लिस गरे, त्यसरी नै मृत्युपछि म फेमस हुन्छु भनेर होला सायद घरिघरि त्यो भावना पनि आयो। मैले कविताहरू यत्रतत्र सर्वत्र घरभरि छरिएको छ, तर म कविता कहिले पनि लेख्दिनँ। कपी र कलम बोकेर बन्द कोठामा मलाई कविता फुट्दैन। अहिले मेरो यो कविता, एक दुईटा कविता पहिलोचोटि पनि होला, भोलि म आउँछु कि आउँदैन त्यो पनि मलाई थाहा छैन। मञ्चहरूमा आज आएको बेला एउटा मौका छोपिहालौँ, एक दुईटा कविता पनि भनिदिइहालौँ। म कविता कपी र कलम बोकेर लेख्दिनँ, त्यही भएर पनि हो। 2081 12 8 गते रातको 1 बजे भर्खरै मेरो ससुराबा बित्नु भएको छ। उहाँ ससुराबा चाहिँ आइसियुमा हुनुहुन्थ्यो। आइसियुको पहिलो वान आइसियुको ढोका अगाडि 4-5 दिन भइसकेको थियो। एउटा 21 वर्षे अर्ध 21 वर्षे कलिलो उमेरको श्रीमान, 26 वर्षे श्रीमान 5-7 दिनसँगै बस्दा परिचित पनि थियौँ हामी। 30,000 पर डे एक महिनासम्म राख्दाखेरि तिर्न नसकेर उहाँले फेरि आइसियु भेन्टिलेटरमै राख्न बिबिके घोपा क्याम्पमा ल्याउनु भएको थियो। पछाडि 7 दिन पछाडि उहाँको श्रीमान फस्नुभयो। अनि उहाँलाई मैले सम्झेँ। अनि 1 बजे राति होला सायद, मसँग कपी र कलम त थिएन, मोबाइल थियो, त्यसमा नोट भन्ने एउटा लेख्न मिल्छ, त्यहाँ लेखेको कुरा मात्रै हो। अह म कवि होइन, म कविता कहिले लेख्दिनँ। अह म कवि होइन, म कविता कहिले लेख्दिनँ। तर म घरिघरि भट्टीमा बस्दा, तर म घरिघरि भट्टीमा बस्दा हरिभक्तको सिया ममा पस्छ अनि म व्यथा उकल्छु। घरिघरि चुरोटको धुवाँ उडाउँदा लक्ष्मी प्रसादको भूत ममा छिर्छ अनि म प्रकृतिमा रमाउँछु। हो म मेरो प्राण प्रिय श्रीमती सम्झिँदा, आफ्नो जन्म गाउँ स्मृतिमा ल्याउँदा ममा माधव प्रसाद र सिद्धिचरणहरू छिर्दा हुन्। ममा माधव प्रसाद र सिद्धिचरणहरू छिर्दा हुन् अनि म गीत गुनगुनाउँछु। यस्तै यस्तै त्यसै गरी, यस्तै यस्तै त्यसै गरी अनेकन अनेकन महामानवहरूको भूतहरू ममा छिर्दा हुन् अनि मात्र म बरबराउँछु, कलमलाई कपीमा सलबलाउँछु, एकान्तमा गुनगुनाउँछु। तर म कवि होइन, म कविता कहिल्यै लेख्दिनँ। हो आज त्यही तिर्खा, हो आज त्यही भावनाका प्यालाहरूलाई, हो आज त्यही तिर्खा, हो आज त्यही भावनाका प्यालाहरूलाई बाल्जाकको कफीका प्यालाहरूसँग दाँच्दैछु, हरिभक्तले घुट्काएका हरेक घुट्कीहरूसँग गाँच्दैछु। अचानक सम्झन्छु रङ्गिएको त्यो तिम्रो सिन्दुर, रङ्गिएको त्यो तिम्रो सिउँदो, रङ्गीन तिम्रा ती सारीहरू, रङ बिरङ्गी तिम्रा ती टीकाहरू, छेडभरमै बेदाग उजाड फिक्का सेतो रङ मात्र देख्दैछु। रम्दै उफ्रँदै उमङ्गले भरिएको विवाहको त्यो ताँती, रम्दै उफ्रँदै उमङ्गले भरिएको विवाहको त्यो ताँती आज लाम लागि मलामी गएको भेट्दैछु। बेहुलीमा सिन्दुर सजाएकी तिमी, बेहुलीमा सिन्दुर सजाएकी तिमी, जन्तीमा बाजा गाजा अनि ताली पाएकी तिमी, बेहुलीमा सिन्दुर सजाएकी तिमी, जन्तीमा बाजा गाजा अनि ताली पाएकी तिमी, रहरको जीवनलाई पराएको ऋणमा चोबल्दै, कर्तव्य जिम्मेवारी र संस्कारको माके साङ्लोमा पर्दै र पछारिँदै, साहुको ब्याजी बाली कुर्दै, साहुको ब्याजी बाली कुर्दै, रहरहरूलाई तिलाञ्जली दिएर बैंस सकाएकी खाली सिउँदो लिएर रहरहरू, सपनाहरू, उम्लिएको बैंस र चाहनाहरूको भकालीलाई आफ्नै गाउँको सबैभन्दा ठूलो खाडलमा पुग्ने गरी मिल्काएर बसेकी तिमी सम्झँदै अनि सम्झन्छु, अनि मात्र म कविता लेख्छु। तर म कवि होइन, म कविता कहिले लेख्दिनँ। धन्यवाद।
यो एउटा कविता, यो भर्जिन भर्जिन कविता मैले सुनाउँदैछु, पहिलोचोटि होला, एक दुईटा कविता भनिदिउँ कि अर्को कविता भनौँ समय छ भने। भर्खरै म एउटा भावनालाई मात्र यहाँ अहिले कविता जस्तो बनाएँ, कविता जस्तै छ भनेर मैले सुनाउन आँट्दैछु। सहयोग गर्नु पनि जुड्नु पर्ने रहेछ कविताको शीर्षक भर्खरै मात्र मैले बनाएको। यो पनि त्यही इभेन्टलाई देखेर, इभेन्ट मैले लेखेको थिएँ, त्यसलाई अहिले भर्खर मैले कविताको मोडल दिएँ। कहिलेकाहीँ सहयोग गर्न नि जुड्नु पर्ने रहेछ, कहिलेकाहीँ सहयोग गर्न नि जुड्नु पर्ने रहेछ। म खाजा खान हस्पिटल बाहिर निस्केर खाजा खाँदै गर्दा कुनै एक युवा पैसा खोज्दै थियो। मैले खाजा खान हस्पिटल बाहिर निस्केर खाजा खाँदै गर्दा कुनै एक युवा पैसा खोज्दै थियो। दोकानेले सुनिनी नसुन्ने झैँ गर्दै थियो। यस्तै अरू दोकानेहरूले पनि गरेका रहेछन् उसलाई, यस्तै अरू दोकानेहरूले पनि गरेका रहेछन् उसलाई। अचानक मैले उसले महालक्ष्मी नगरपालिका धनकुटाको बासिन्दा हुँ भनेको सुने, मेरो कर्मथलो। अचानक उसले महालक्ष्मी नगरपालिका धनकुटाको बासिन्दा हुँ भनेको सुने, मेरो कर्मथलो। मैले उसलाई बोलाएँ, के भयो भाइ भनेर सोधे। थाहा पाएँ उसको हस्पिटलमा कोही आफन्तको देहावसान भएको रहेछ। मैले सहयोग गर्न खोजेँ तर आरबीबीको डिजिटल एप खुल्दै खुलेन। मैले सहयोग गर्न खोजेँ तर आरबीबीको डिजिटल एप खुल्दै खुलेन। एकजना नजिकको साथी सम्झेर भानुचोक गएर भोलि दिने शर्तमा, एकजना नजिकको साथी सम्झेर भानुचोक गएर भोलि दिने शर्तमा 10,000 रुपियाँ लिएर त्यो भाइलाई दिए। ऊ खुसी भयो। उसको आँखामा अर्कै भावनाको तरङ्ग महसुस गर्दैछु, जस्तो कि मरुभूमिमा कयौं दिनपछि पानी पिउन पाएको उमङ्ग जस्तो। ऊ हतारमा थियो त्यसैले हतारमै गयो। ऊ हतारमा थियो त्यसैले ऊ हतारमै गयो। तर उसले नि मेरो नाम सोधेन र हतार थियो, मैले नि उसको नाम सोधिनँ। धन्यवाद। यो कविता भर्खरै मात्रै बनाएको कविता, यसो लेखेको थिएँ स्मृतिमा, त्यो लेखेको। फेरि एउटा कविता लास्टमा भन्छु ल, समय छ भने। यो अहिले माता तीर्थ औँसी जस्तो पनि लाग्यो। यो धेरै अगाडि यस्तै यस्तै बस्ने कर्ममा राति मैले लेखेको थिएँ, पितृसत्ता मानसिकता भनेर टपिक चाहिँ त्यो दिएको थिएँ। र यो अहिलेसम्म काहीँ पनि पब्लिस, काहीँ पनि भनेको कविताहरू कुनै पनि होइन, मैले भनेको पनि छुइनँ, फर्स्ट टाइम हो, पहिलोचोटि हो। पितृसत्ता मानसिकता, महिलाको बारेमा, आमाको बारेमा धेरैले लेखे, तर पुरुष भएर पनि एकचोटि के लेखौँ न त, मेरो मनमा पनि पुरुषत्वको घमण्ड भरिएको छ। मैले र पुरुषहरूले साँच्चै पुरुष हुँ भनेर के सोच्दा रहेछन् र मैले के सोचिरहेको छु भन्ने कुरा लेखेको। पितृसत्ता मानसिकता हो, म एउटा पुरुष हुँ, ममा पुरुषत्वको घमण्ड कोची कोची भरिएको छ। हो, म एउटा पुरुष हुँ, ममा पुरुषत्वको घमण्ड कोची कोची भरिएको छ। तर तिमीलाई ग्वासा रूपी राक्षसले लुच्न खोज्दा, द्रौपदीको वस्त्र हरण गरे झैँ तिम्रो वस्त्र हरण गर्दा कृष्ण झैँ तिम्रो रक्षाको लागि कहिले उभिन सके? रात बिरात एक्लै पर्दा, लैङ्गिक हिंसाबाट पीडित बन्दा तिम्रो अस्मिताको रक्षा गर्न सके? अह, पटक्कै सकिन। ममा पुरुषत्वको घमण्ड कोची कोची भरिएको छ। निर्मलाहरू बलात्कृत भइरहँदा, चेलीबेटीहरू कुमानसिकताको शिकार बनिरहँदा के म उनीहरूको सहारा बन्न सके? के म उनीहरूको रक्षक बन्न सके? अह, कहिले सकिन, किनकि म पुरुष हुँ। ममा पुरुषत्वको घमण्ड कोची कोची भरिएको छ। ममा साँच्चीकै एउटा पाखण्डीपन छ। म अट्टहासले हाँस्छु र आफ्नै चेलीबेटीहरूलाई विभिन्न नाम उपनामले बेइज्जत गर्छु र निर्लज्ज भएर लखरलगर हिँड्दै गाउँ समाजमा उफ्रिन कहिले छाड्दिन। तिमीले मेरो जीवनको रक्षाको लागि भाइटिकामा किन ओखर फोडेको? तिमीले मेरो रक्षाको लागि भाइटिकामा किन ओखर फोडेको? तिमीले मेरो दीर्घायुको लागि तीजमा किन व्रत बसेको? तिमीले मेरो समृद्धिको लागि भाकल पूजापाठ किन गरेको? म त्यो लायक छुइनँ, किनकि तिमीलाई रावणहरूले निर्वस्त्र बनाइरहँदा म राम झैँ रक्षक बन्न सकेको छुइनँ। तिमीलाई बोक्सी भन्दै निर्वस्त्र गाउँ निकाला गर्दा तिम्रो आङ छोप्ने एकट्यान्द्रो मजेत्रो बन्न सकेको छुइनँ। तर म तिमीलाई यी समाजले तोकिदिएका अधिकारहरूलाई तर तिमीलाई यो समाजले तोकिदिएका अधिकारहरूलाई सर्लक्क चुडाउन सक्थे, समाज र संस्कृतिले बनाएका साङ्लाहरूलाई कतै मिल्काउन सक्थे, तर म कहिले तिमीलाई आत्मनिर्भर र आत्मस्वाभिमान भई हिँड भन्न सक्दिन। तिम्रा सामाजिक कुरीतिका घुम्टा फाली अघि बढ भन्न सक्दिन। तिम्रा परम्परादेखिका जन्जिरहरू चुडाली विद्रोह गर भन्न सक्दिन। तिम्रा डर र त्रासको मानसिकता त्यागी छाती चौडा गरी हिँड्न थाल भन्न सक्दिन। तिम्रा ती जकडिएका हातहरू, तिम्रा ती विक्षिप्त बनाइएका मनहरू, तिमीले आफैले पालेका लाजहरूलाई, तिमीले आफैले पालेका लाजहरूलाई मेरियाना ट्रेन्सको गहिराईमा चुर्लुम्म डुबाउ भन्न सक्दिन। तर भन्न सक्दिन, म पटक्कै सक्दिन, किनकि म पितृसत्ता मानसिकताले जकिडिएको एउटा पुरुष हुँ। 2078 साल 11/24 गते मंगलबार लेखिएको एउटा कविता। यति भन्दै फेरि पनि यो चियासँग कविता भोलिको दिनहरूमा एउटा त्यस्तो कोसेढुङ्गा साबित बनोस्, एउटा त्यस्तो प्लेटफर्म बनोस् जसले तुलसी दिवसहरूलाई फेरि पनि अर्का तुलसी दिवसहरू जन्माउन सकोस्, साहित्यमा एउटा त्यस्तो खुड्किलो बनोस् जसले अशेष मल्ल जस्ता भोलिका नयाँ अशेष मल्लहरू जन्माउन सकोस्। यो शुभकामना व्यक्त गर्दै, शुभकामना दिँदै मेरा भनाइहरू, मेरा कविताहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। जिल्ला भलिबल सङ्घ धनकुटाका अध्यक्ष तथा सर्जक गौरव कार्कीज्यूलाई। हामी करिब करिब 2 घण्टाको आश्वासन पुगिसकेका छौँ। चियासँग कविता कार्यक्रम चाहिँ आज 11औं श्रृङ्खलामा आइपुग्दाखेरि हामीले धेरै किसिमको वाचन गरिसकेका छौँ र हामी यो कार्यक्रम चाहिँ रेडियो धनकुटा एफएम 106.2 मेगाहर्जले प्रत्यक्ष प्रसारण गरिरहेको छ र हामी रेडियो धनकुटा एफएमले चाहिँ संयोजन गरेको हो, आयोजना भन्दा पनि संयोजन, विशेष गरी संयोजन गरेको यो हाम्रो सबैको समान सबै हामी सबैजना सर्जकहरूको चाहिँ एउटा साझा प्लेटफर्म भएको हुनाले पनि संयोजन मात्रै गरिरहेका छौँ हामीले। अब म आजका हाम्रा प्रमुख व्यक्तित्व, उहाँ सर्जक पनि हुनुहुन्छ, युवा नेता हुनुहुन्छ, शहीद भूमि गाउँपालिकाको अध्यक्ष पनि हुनुहुन्छ। उहाँले चाहिँ उहाँ एउटा साहित्य प्रेमी पनि भएको हुनाले साहित्यको विकासमा धेरै ठुलो योगदान पनि दिनुभएको छ, सहयोग गर्नुभएको छ। उहाँलाई आज हामीले निम्त्याएका छौँ र यो चियासँग कविता कार्यक्रमको 11औं श्रृङ्खलामा आफ्ना शुभकामना भनिराखिदिनु हुन म मनोज राईलाई म निम्त्याउँछु। उहाँ शहीद भूमि गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ। अबको पालो मनोज राई शहीद भूमि गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ। उहाँ आफू पनि सर्जक हुनुहुन्छ, भएदेखि उहाँले एउटा सिर्जना पनि प्रस्तुत गरिदिनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
धन्यवाद आदरणीय गोपाल बराइली सर। यो रेडियो धनकुटा 106 मेगाहर्जबाट प्रत्यक्ष प्रसारण भइरहेको चियासँग कविता कार्यक्रमको संयोजन गर्नुभएको छ र आज यो चियासँग कविता कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय साहित्यिक मनहरू, स्रष्टा सर्जकज्यूहरू यहाँ मैले देखिरहेको छु। आदिवासी जनजाति महासंघका सञ्जय सन्तोषी राई, त्यस्तै भीम राई उहाँ सर्जक हुनुहुन्छ, फलाटे गाविसका पूर्व गाविस अध्यक्ष पनि हुनुहुन्छ। त्यस्तै साहित्यकार घनश्याम बराल औलाली, उहाँ शिक्षक, प्रधानाध्यापक, पूर्व प्रधानाध्यापक, शिक्षकबाट अवकाश प्राप्त हुनुहुन्छ र धेरै साहित्यिक सृजना गर्नुभएको छ। त्यस्तै तिलक प्रसाद राई, उहाँ शहीद भूमि गाउँपालिकाको आँखी सल्लाहको चाहिँ पूर्व गाविस अध्यक्ष हुनुहुन्छ, पत्रकार पनि हुनुहुन्छ। हाम्रो ईश्वर थापाजी धनकुटामा बसेर पत्रकारिता गरिराख्नु भएको छ। गौरव कार्कीजी जिल्ला भलिबल संघ धनकुटाका अध्यक्ष हुनुहुन्छ। बद्रीनाथ अधिकारीज्यू, उहाँले पनि आफ्नो सिर्जना यहाँ सुनाइसक्नु भएको छ। निर्मला कुँवर, विमल याक्खा लगायत सबैलाई म हार्दिक सम्मान साथ सम्बोधन गर्न चाहन्छु। आज यो चियासँग कविता जो थालनी गर्नुभएको 11औं श्रृङ्खला पुगिसकेको छ। प्रत्येक हप्ताको शुक्रबार 3 बजे पछाडि यो जुन कार्यक्रमको आयोजना गर्नुभएको छ, यो संयोजन गर्नुभएको छ, यसले पक्कै पनि एउटा साहित्यिक मनहरूलाई भेला हुने अवसर प्रदान गरेको छ। एउटा साहित्यको प्लेटफर्मको रूपमा हाम्रो गोपाल बराइलीजीले जुन संयोजन गर्नुभएको छ, यसका लागि म उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। वास्तवमा यो एउटा आन्दोलन हो भनेर भन्न चाहन्छु, साहित्यिक आन्दोलन हो। यहाँ कविता वाचन गरिन्छ, मुक्तक वाचन गरिन्छ, हाइकुहरू पनि वाचन भएका छन्। त्यस्तै कविता पनि छन्दबद्ध कविता हाम्रो घनश्याम बराल सरले अत्यन्तै सुन्दर आवाजमा वाचन गर्नुभयो। अहिले बिस्तारै छन्दबद्ध कविताहरू हराउँदै गइरहेका छन्। गद्य कविताले छन्दबद्ध कवितालाई कता कता पराजित गरे जस्तो, सबै गद्य कवितामा रमाउने, सबैले गद्य कविता लेख्न पनि सजिलो हुने, त्यसो भएको हुनाले गद्य कवितातिर सबैको ध्यान गइराखेको बेला छन्दबद्ध कवितालाई अहिलेसम्म बचाइराख्नु भएको छ। अब हामीले गद्य कविता पनि लेख्ने, छन्दबद्ध कविता पनि लेख्ने, गजल पनि लेख्ने, गीत पनि लेख्ने। गजल पनि हामीले सुन्यौं, निराजन बतासले लेख्नु भएको गजल सञ्जय सन्तोषी राईले यहाँ वाचन गर्नुभयो। वास्तवमा साँच्चै नै गजलको वाचन भएको छ। अहिले गजलतिर धेरैको ध्यान गइरहेको छ। यसलाई अझ सङ्गीत भरेर चाहिँ वाचन गर्दा अझ राम्रो, कर्णप्रिय, सुन्दा पनि कता कता एक खालको उत्प्रेरित गर्ने, मनै रमाउने खालको त्यस्तो खालको गजलहरू हामीले सुनिरहेका छौँ। धनकुटाकै सन्दर्भमा धेरै साहित्यकारहरू धनकुटाले जन्माएको छ, तर अहिले साहित्यिक खडेरी परेको जस्तो कता कता अनुभूत हुन्छ। अघि पनि भन्नुभयो, तुलसी दिवस यहीँ जन्मिनुभयो अशेष मल्ल, अशेष मल्लको बुबा खगेन्द्र प्रधानङ्ग। त्यति मात्रै होइन, दयाराम श्रेष्ठ सम्भव मदन पुरस्कार विजेता पनि यही धनकुटा जिल्लामा जन्मिनु भएको, झमक घिमिरे यही धनकुटामा जन्मिनु भएको। यस्तै यस्तै धेरै साहित्यकारहरू हाम्रो धनकुटा जिल्लाले जन्मायो। भोला रिजाल र कालीप्रसाद रिजाल असल गीतकार बनेर उहाँहरूका धेरै गीतहरू अहिले पनि कर्णप्रिय गीतका रूपमा हामीले सुन्न पाइरहेका छौँ। यस्ता सर्जकहरू जन्माएको धनकुटामा अहिले केही साहित्यिक गतिविधिहरू भए तापनि त्यो कमै हो कि जस्तो हामीलाई महसुस भइरहेको छ। अरू विभिन्न कार्यक्रम हुने हो भने, कन्सर्ट हुने हो भने मान्छेहरूको जमात कति बढी हुन्छ। सांस्कृतिक कार्यक्रम हुने हो भने मान्छेहरू त्यहाँ कति उपस्थित हुन्छन्। तर यस्तै खालका साहित्यिक कार्यक्रममा मान्छेहरू, हामी सर्जकहरू अथवा चाहिँ यो साहित्य प्रेमीहरू कति उपस्थित भएका छौँ त? अझै पनि समस्या नै छ। यो समस्यालाई समाधान गर्नका लागि जुन प्रयत्न गर्नुभएको छ, यसका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु संयोजनकर्ता गोपाल बराइलीजीलाई। अब साहित्यिक आन्दोलनकै सन्दर्भमा भन्ने भने धेरै आन्दोलनहरू भएका छन्, विभिन्न खालका आन्दोलनहरू भएका छन्। नेपालमा सुरुमा मोती मण्डलीदेखि सुरु भएको, मोती मण्डली बनाएर मोतीराम भट्टले सुरु गरेको यस्तो खालका साहित्यिक सिर्जना गर्ने समूह पछिल्लो चरणमा विभिन्न नाम हुँदै बुटपालिस आन्दोलन, रालफाली आन्दोलन हुँदै हुँदै आयामेली आन्दोलन भएर सृजनशील अराजकता हुँदै हुँदै अहिले यस्तै विभिन्न खालका आन्दोलनहरूको नामबाट साहित्यिक सिर्जनाहरू भइरहेका छन्। अभियानहरूको नामबाट, विभिन्न अभियानहरूको नामबाट पनि साहित्यिक सिर्जनाहरू भइरहेका छन्। यसले कतै न कतै कुनै न कुनै ढङ्गबाट साहित्यिक एउटा भण्डारमा योगदान पुगिरहेकै हामीले ठान्दछौँ। हामीले सामाजिक सञ्जाल प्रयोग गरेर पनि साहित्यिक सिर्जना गरिरहेका छौँ अथवा यस्तै विभिन्न खालका चाहिँ फोरमहरू, प्लेटफर्महरूलाई उपयोग गरेर पनि हाम्रा सिर्जनाहरू हामीले वाचन गर्ने, सिर्जनाहरू चाहिँ यसरी चाहिँ पस्किने कामहरू गरिराखेकै छौँ। यसले पक्कै पनि हामीलाई कुनै न कुनै ढङ्गबाट परिष्कृत गर्दै अगाडि बढ्नका लागि मद्दत दिन्छ। अब यहाँ चाहिँ हामीले भर्खरै कविता लेख्न सिक्दै गर्नुभएकाहरूलाई पनि आमन्त्रण गर्नुपर्छ जस्तो लाग्छ। विद्यार्थी भाइ बहिनीहरू, कलेज पढ्दै गर्नुभएका केही कर्मचारीहरू, अन्य कर्मचारी साथीहरू अथवा जो साहित्यिक मन छ, साहित्यले साँच्चै नै यो एउटा साहित्य चाहिँ शक्तिशाली हतियारको रूपमा स्थापित रहेछ। त्यसो भएर नै कहिले यो कुनै न कुनै ढङ्गबाट साहित्यले एउटा आन्दोलन आँधीबेरीको सिर्जना पनि गरेको हामीले पाएका छौँ। साहित्य कति बेला सिर्जना हुँदो रहेछ भन्दाखेरि जति बेला हामी खुसी हुन्छौँ, भावनात्मक रूपमा अत्यन्तै रमाउँछौँ, त्यति बेला साहित्य सिर्जना हुँदो रहेछ। जति बेला हामी दुखी हुन्छौँ, हामीलाई पीडा, कष्ट, पीर व्यथा पर्दछ, त्यति बेला हामी साहित्यिक सिर्जना गर्दा रहेछौँ अथवा त्यस्तो खालको चाहिँ माहौल हामी देख्छौँ, बुझ्छौँ, अनुभूत गर्छौँ, त्यति बेला हामी साहित्यिक सिर्जना गर्दा रहेछौँ भन्ने कुरा यस अगाडि वाचन गर्नुहुने जो कवि मनहरू हुनुहुन्छ, सर्जक हुनुहुन्छ, स्रष्टाहरू हुनुहुन्छ, यहाँहरूले गर्नुभएको वाचन, कविता वाचनबाट त्यो हामी प्रष्ट देख्न पाउँछौँ। त्यसो भएको हुनाले पनि यसले एउटा युगको प्रतिनिधित्व गर्छ। कवितामा कहाँ कुन खालको बिम्बको प्रयोग भयो, प्रतीकको प्रयोग भयो अथवा अलंकारको प्रयोग भयो, त्यो परै जाओस्। यद्यपि हामीले जुन प्रयत्न गरेका छौँ त्यो महत्त्वपूर्ण कुरा हो। यो आँट गरेका छौँ, यो साहस गरेका छौँ, यहाँ आएर हामीले जुन खालको कविताहरू वाचन गर्यौँ, कविताहरू सिर्जना गर्यौँ, त्यो सिर्जना गरेको कविता यहाँ वाचन गर्यौँ, त्यसले एक खालको खुड्किला तयार गरेको छ र त्यो अब हामी सिलसिलाबद्ध ढङ्गबाट अगाडि बढ्ने नै छौँ र यसले एक खालको माहौल तयार गर्नेछ र यो एउटा आन्दोलनको रूपमा, साहित्यिक आन्दोलनको रूपमा, साहित्यिक अभियानको रूपमा अगाडि बढ्नेछ। यसलाई अझ विस्तारित रूपमा विभिन्न गाउँ गाउँमा लैजाने भनेर भनिसक्नु भएको छ। पक्कै पनि अब कुनै न कुनै समय विभिन्न ठाउँहरूमा गएर त्यहाँका प्रतिभाहरूलाई समेत हामी ठाउँ दिनेछौँ र त्यसले हाम्रा भावी लक्ष्मीप्रसाद देवकोटाहरू अथवा भूपी शेरचनहरू अथवा त्यस्तै त्यस्तै साहित्यकारहरू जन्माउन एउटा महत्त्वपूर्ण काम गर्नेछ। साँच्चै नै प्रतिभावान साहित्यकारहरूले हामीलाई केही न केही दिँदा रहेछन्। जति बेला माधव प्रसाद घिमिरे पत्नी शोकमा पर्नुभयो, त्यति बेला हामीले गौरी खण्डकाव्य पायौँ। उहाँले पीरमा लेखेको खण्डकाव्य हो त्यो। त्यो कति राम्रो छ। त्यहाँको रस, छन्द, अलंकार, बिम्ब, प्रतीकहरू हेर्दाखेरि, सुन्दाखेरि, बुझ्दाखेरि अत्यन्तै राम्रो छ। लक्ष्मीप्रसाद देवकोटालाई सबैले पागल भनेर चाहिँ राँची पुर्याइसकेपछि उनले पागल भन्ने कविता लेखे। त्यो पागल कविताको समीक्षा गरिरहँदाखेरि धेरै समालोचकहरूले त्यो अत्यन्तै उत्कृष्ट कविता भनेर भने। वास्तवमा सृजनशील व्यक्तिहरूमा केही चोट पर्यो भने, आघात पर्यो भने पनि हाम्रो देशलाई फाइदा हुँदो रहेछ। हाम्रो साहित्यिक भण्डारमा केही न केही त्यसले चाहिँ योगदान पुर्याउँदो रहेछ भन्ने कुरा त्यहाँ देखियो। भूपी शेरचन जहिले पनि पिउने, रक्सी पिएको पिएकै गर्ने, कविता रचना गर्ने। अनि साथीहरूले होइन यो रक्सी त छोड न हौ, कति पिउँछौ, अब नपिउ भनेर भन्दाखेरि उनले मुक्तकै लेखे। मैले पिएकोमा रिसाएका साथीहरू, पिएर त हेर पिउन कति साह्रो छ, मरेर शहीद हुनेहरू जिएर त हेर जिउन झन् गाह्रो छ भनेर कति मजाले चाहिँ यसरी मुक्तक लेखे। यसरी चाहिँ सृजनशील व्यक्तिहरू जति बेला पिन्च पर्दाखेरि पनि एउटा सिर्जना जन्मिन्छ। त्यहाँ द्वन्द्व हुँदैन, त्यहाँ झगडा हुँदैन, विवाद हुँदैन, तर त्यहाँबाट एउटा सिर्जना जन्मिँदो रहेछ। त्यसकारण हामी सबै सृजनशील बनौँ, त्यसले काहीँ न काहीँ योगदान पुर्याओस्। आज तपाईँ स्रष्टाहरू जसले कविता वाचन गर्नुभयो, म सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म चाहिँ यस्ता साहित्य अलिक बढी पढिराख्ने, पढ्न मन गर्ने साहित्य प्रेमी हो। कहिलेकाहीँ कविता लेख्थेँ, आजभन्दा 10 वर्ष अगाडि लेखेको, त्यो पनि मातृभाषामा लेखेको कविता, छिलिङ भाषामा लेखेको कविता छ, त्यसलाई नेपाली भाषामा अनुवाद गरेको छ, भाव अनुवाद। त्यही म यसो पढेर सुनाउने अनुमति चाहन्छु। छिलिङ भाषामा छ, त्यो चाहिँ त्यति बेला थुङ्गा भन्ने पत्रिकामा चाहिँ छापिएको पनि थियो। यो 2072 सालको कुरा, यहाँ मसँग यहाँ खिचेर ल्याएको छु जस्तो लाग्छ, एकपटक हेर्छु। यो नेपालीमा एक थुन्से सपनाहरू, यो शीर्षक चाहिँ एक थुन्से सपनाहरू। माथि माथि आकाशका जुन र ताराहरू झैं चम्किँदै निष्पट्ट अँध्यारो रातमा पनि बाटो देखाउने एक थुन्से सपनाहरूलाई माथि माथि आकाशका जुन र ताराहरू झैं चम्कँदै निष्पट्ट अँध्यारो रातमा पनि बाटो देखाउने एक थुन्से सपनाहरूलाई नाम्लोले बोक्दै नाचगान गर्दै माथि माथि उकालो लैजाउँ है, माथिको डाँडामा पुर्याउँ है, हाम्रो गाउँ भाषा र देवघरहरू सबै सबै देखाउँ है। साँच्चै सपना नै विपना बन्छ रे। त्यसैले त कसले ठेल्दैछ हाम्रा सपनाहरूलाई तलतिर, कसले तान्दैछ हाम्रा सपनाहरूलाई तलबाट? सोध्नै पर्छ आज, खोज्दै जानुपर्नेछ भोलि र पर्सि निपर्सि, यसरी नै भरे भोलि आघौं र पराघौं पनि। साँच्चै भन्दा हाम्रो शरीरमा रगत रहन्जेल बचाउनु पर्छ हाम्रा सपनाहरूलाई। हिजो अस्ति र अस्तिको हिजो मात्र होइन, अस्तिको अस्ति त्यसको हिजो र धेरै अघि पनि। कसले अल्मल्यायो एक थुन्से सपनाहरूलाई? अचेल दुप्ची फुल झैं फुलिरहेको सुगन्धित बास्नादार सुन्दर फुल झैं एक थुन्से सपनाहरूलाई कोपिलामा नै निमोठ्दै चुड्दै मार्नेहरू छन् हाम्रै नजिक यताउता। चिन्नुपर्छ, पहिचान गर्नुपर्छ आज नै तिनलाई र तिनीहरूबाट छुट्याउँदै दियालो बाल्दै झिल्को सङ्घाल्दै साथीहरू आओ आओ आओ, मेरा दौतरीहरू कहाँ छौ, आओ। विपनामा बदल्नका लागि साँच्चै मिलेर यी हाम्रा एक थुन्से सपनाहरूलाई माथि माथि डाँडामा सगरमाथामा पुर्याउँ डुल्याउँ, अनि मात्र देख्नेछन् सबैले सुन्दर देखिने आकर्षक हाम्रा सपनाहरूलाई, साँच्चै हाम्रा एक थुन्से सपनाहरूलाई, हाम्रा एक थुन्से सपनाहरूलाई। धन्यवाद। यो कविता वाचन गर्दै म सबैलाई फेरि पनि हार्दिक धन्यवाद दिँदै विशेष गरेर रेडियो धनकुटा 106.2 मेगाहर्ज का गोपाल बराइली सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु र आज उपस्थित हुनुहुने सबैलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, अभिवादन।
धन्यवाद मनोज राईज्यू, शहीद भूमि गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ, युवा हुनुहुन्छ, सर्जक पनि हुनुहुन्छ। उहाँले साह्रै राम्रा सिर्जना पनि प्रस्तुत गर्नुभयो। हवस् त अहिलेका लागि यो चियासँग कविता कार्यक्रमको 11औं श्रृङ्खला यहीँ बिट मार्ने अनुमति चाहन्छु। यो कार्यक्रम प्रत्यक्ष हाम्रो श्रोताहरू मार्फत पुर्याइदिने स्टुडियोबाट, रेडियो धनकुटा एफएमको स्टुडियोबाट विवेक लिम्बू र यहाँ हामीलाई लाइभमा सहयोग गरिरहनुहुने रेडियो धनकुटा एफएमका सहकर्मी विमल याक्कालाई धन्यवाद दिँदै म यो कार्यक्रम यहीँ बिट मार्न चाहन्छु र अर्को हामी 12औं श्रृङ्खलामा भेट्ने प्रतिबद्धता व्यक्त पनि गर्न चाहन्छु। हवस् त सबैलाई धेरै धेरै धन्यवाद सायद। नमस्कार।